फोटो भनेको एक किसिमको कुनै एउटा पललाई पज गर्नु हो, होइन?
हजुर।
फोटोले मान्छेलाई एकछिनको लागि होइन, शताब्दीौँ शताब्दीौँको लागि प्रिजर्भ भनौँ न, फ्रिज गर्छ फोटोले।
हजुर
त्यसरी लिन्छु म चाहिँ। अनि अर्को भनेको फोटो भनेको चाहिँ कहिलेकाहीँ म यसो फोटो, पुरानो फोटोहरू, हाम्रो राणाजीहरूको फोटोहरू हेर्छु होइन, त्यो हेर्दाखेरि चाहिँ त्यो समयको कल्पना गर्छु क्या म।
हजुर हजुर। त्यो लुगाहरू।
त्यो लुगाहरू, त्यो सेटहरू हेर्छु होइन, कति मेहनत लगाएर त्यो सेट बनाएको हुन्छ होइन।
हजुर हजुर हजुर।
प्लस त्यो राणाजी होस् या राजा, किनभने फोटोको पहुँच त सर्वसाधारणमा थिएन त्यतिखेर होइन होइन।
थिएन पहिला त।
अब विदेशी फोटोग्राफरहरू ल्याएर होइन फोटोग्राफी गर्थे त्यतिखेर।
हजुर
त्यो हेर्दाखेरि चाहिँ बडो ताजुक लाग्छ क्या, अनि आफूलाई त्यो समयमा पुर्याउँछु क्या म होइन।
हजुर
त्यहाँको इन्भाइरोमेन्टहरू, जस्तो फोटो त एउटा निश्चित एउटा सेकेन्डको फ्रेम हो नि त त्यो त होइन, तर त्यो हुनुभन्दा पूर्वको कुराहरू यसो याद गरौँ न हामी होइन,
हजुर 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 हजुर।
त्यसका तयारीहरू होइन, त्यसको सेटअपहरू होइन।
तयारीहरू, त्यो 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 व्यक्ति अथवा त्यो वस्तुको फोटोलाई राम्रो देखाउनलाई साइडमा राखिएका इलिमेन्टहरू भनौँ अथवा तपाईँको अर्को त्यसका फ्रेमलाई सुसङ्गठित गर्ने इलिमेन्टहरू।
त्यो देख्दाखेरि चाहिँ फोटो भनेको चाहिँ एउटा फोटो मात्रै नभएर हामी फोटोग्राफरहरूले चाहिँ त्यसलाई चाहिँ विशेष तरिकाले हेर्छु क्या म त्यसलाई।
हजुर
त्यसको भनौँ न टुप्पा देखिन्छ सानो, तर त्यसलाई म तान्छु बिस्तारै, त्यसका इक्विपमेन्टका कुराहरू, लाइटका कुराहरू होइन, साथसाथै त्यो एउटा इतिहास हो फोटो भने।
हजुर
जस्तो अब आज हामीले जुन आज हामी बोलिरहेछौँ नि, यो केही समय पछाडि यो इतिहास हो
हजुर। इतिहास बन्छ यो।
डेफिनेटली होइन। भने जस्तै फोटो यस्तो चिज हो जसले कुनै पनि चिजलाई एउटा प्रिजर्भ गर्छ क्या।
हजुर
जुन प्रिजर्भ गरेको कुरालाई हाम्रो आँखाले हेर्दाखेरि त्यो चाहिँ एउटा हिस्ट्री हो।
हजुर। त्यो कालखण्डमा त्यो फोटोले पुर्याइदिने भयो कि पछिल्लो पुस्ताहरूलाई, होइन?
हो हो। जस्तो मेरो घरमा पनि मेरो हजुरबुवाहरूको फोटो हेर्दाखेरि म यसै पल्टाएर फुत्त छोड्दिनँ क्या, हेर्छु, धेरै बेर हेर्छु म होइन। धेरै बेर हेर्दाखेरि त्यो हजुरबुवाको फोटो एउटा सजीव भएर आउँछ, त्यो फोटोले बोल्छ होइन, त्यो इतिहास हो। अनि हजुरबुवाको हरेक कुराहरू मलाई याद आउँछ, अनि त्यसबाट म चाहिँ एउटा मनमा चाहिँ मैले एउटा एकदमै आफूलाई गुड फिलिङ भन्छ नि, आनन्द महसुस गर्छु।
हजुर हजुर। तपाईँले अहिले हजुरबाको कुरा गर्नुभयो, मलाई याद छ मेरो हजुरबा र हजुरआमा
हजुर
काशी जाँदाखेरि 2036 सालमा होला, एउटा ब्ल्याक एन्ड व्हाइट फोटो कि छ कि बुवा बिचमा बस्नु भएको छ, हजुरबा र हजुरआमा छेउछेउमा हुनुहुन्छ होइन।
हजुर।
त्यसको पछाडिको पृष्ठभूमिमा एउटा त्यतिखेर स्टुडियोहरूमा एउटा तपाईँको ब्याकड्रप भनौँ न, तपाईँको सिनको चित्रको ऊ राखिएको थियो कि त्यहाँ बस्दाखेरिको होइन। भनेपछि त्यो फोटो हेर्दाखेरि अहिले मैले मेरो हजुरबा त चिन्न पाएँ नि त। मैले त मेरो हजुरबा 2039 सालमा म 4-5 वर्षको हुँदाखेरि बित्नु भएको थियो। मेरो हजुरबालाई त मैले र हजुरआमाको अनुहार त अहिले मलाई फोटोले त यसो इमेजिनेसन तपाईँसँग कुरा गर्दा गर्दा मलाई हजुरबा र हजुरआमाको त्यो फोटो याद आइरहेछ कि।
हो हो, त्यही नै हो सर। फोटो भनेको त्यही हजुरले क्वेसन गर्नुभयो, फोटो कसरी लिनुहुन्छ फोटोलाई भन्नुहुन्छ नि।
हजुर हजुर
फोटो भनेकै त्यही हो, इतिहास हो एउटा होइन। जुन एउटा इतिहासको कालखण्ड, जस्तो आज हामी बसिरहेछौँ, कुरा गरिरहेछौँ, यो पनि एउटा इतिहास हो होइन।
हजुर हजुर
यसले पनि भावी आउने जेनेरेसनलाई एउटा पशुपति भन्ने मान्छे थियो होइन, त्यो मान्छेले चाहिँ के के काम गर्यो होला आफ्नो ठाउँमा छ होइन, कस्तो काम गर्यो होला त्यो आफ्नो ठाउँमा छ, तर त्यो फोटोले नै उसलाई चाहिँ इतिहाससम्म होइन अमर बनाउँछ।
हजुर हजुर हजुर। अमर बनायो, अमर बनायो।
जसरी मैले मेरो हजुरबाको कुरा गरेँ होइन, राणाजीहरूको कुरा गरेँ होइन, जबदेखि फोटोग्राफीको सुरु भयो, जुन सुरुवातदेखि आजसम्म आउँदाखेरि यसको क्रेज, यसको महत्त्व कहिले पनि घटेको छैन क्या, र घट्ने पनि छैन।
हजुर। घटेको छैन।
त्यो हो फोटो भनेको। साधारण भाषामा भन्ने हो भने त्यही फोटोग्राफीको माध्यमद्वारा हामीले देख्दै नदेखेका मान्छेहरू, देख्दै नदेखेका ठाउँहरू होइन, सुन्दै नसुनेको, मनमै नगुनेको दृश्यहरू पनि हामीले आज देख्नु पाएका छौँ यही फोटोग्राफीको माध्यमबाट।
हजुर हजुर। अब अघि नै मैले फोटो भनेर हजुरसँग कुराकानी गरेँ। अब एकचोटि फोटोग्राफी अहिलेको परिप्रेक्ष्यमा धेरैले पेसाको रूपमा लिनुभएको छ। आय आर्जन, सौक, विभिन्न आयाम होला।
हजुर
हिजो राणाहरूको समयमा सौकको रूपमा सुरु भएको यो अहिले कोही पनि अछुतो छैनन् फोटोग्राफीबाट।
हजुर
भनेपछि फोटो एकातिर रह्यो, अब फोटोग्राफी एउटा कला, एउटा कलाकारिता र त्यो कलालाई सबैको सामु पस्कने माध्यम एउटा फोटोग्राफर, कलाकार भनेपछि फोटोग्राफी र फोटोग्राफरलाई कसरी लिइरहनु भएको छ?
अब पहिला पहिलाको कुरा गर्नुहुन्छ भने हामीले सानो बेलामा जब कुनै मान्छेले क्यामेराले फोटो खिचिरहेको देख्दाखेरि बडो उत्सुकताका साथ हेरिरहेको समयहरू पनि मलाई याद आउँछ।
हजुर हजुर,
फोटोग्राफी भनेको चाहिँ फोटो र फोटोग्राफीमा अब फोटो भनेको चाहिँ हजुरको कुनै चिज कैद भइसकेपछि देखिने कुरा भयो।
भइसक्यो देखिने। हजुर
अब फोटोग्राफी भनेको चाहिँ एउटा कला नै भयो होइन।
हजुर
जस्तो हाम्रो आँखाले पनि त फोटो खिच्छ नि होइन, तर हामीले यसलाई त क्याप्चर गरेर प्रिन्ट गर्न त सक्दैनौँ होइन।
हजुर, सक्दैनौँ।
अब कुनै एउटा फ्रेम याद होला, तर पर्टिकुलर फ्रेम यही नै हो भनेर ठ्याक्कै हामी कसैलाई देखाउन सक्दैनौँ होइन।
हजुर
त्यसको सरल रूपमा चाहिँ हामीले फोटोग्राफीलाई लिन्छौँ र लगभग लगभग एउटा आँखाकै एउटा सहारा, आँखालाई नै माध्यम मानेरै क्यामेराको आविष्कार भयो भन्ने मलाई लाग्छ, रेजुलेसनको कुराहरूदेखि लिएर होइन।
हजुर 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 हजुर
तर जुन गड गिफ्टेड हाम्रो क्यामेरा छ त्यति त छैन होइन, भए पनि यो आँखाको हेराइ जसरी हामीले आँखाले हेर्छौँ, दृश्यहरू हेर्छौँ होइन, त्यसको परिष्कृत रूप होइन, त्यसलाई समाजमा या हामीले हेर्न सक्ने गरी ल्याउने माध्यम भएको भएर त्यसलाई चाहिँ एउटा कलाको माध्यमद्वारा हामीले हेर्न सक्ने गरी त्यो चाहिँ आज चित्रण भएको छ।
हजुर हजुर हजुर
त्यसलाई चाहिँ फोटोग्राफी भनौँ, कलाकारिता भनौँ, कला भनौँ होइन।
हजुर
र अहिले यसलाई चाहिँ हामीले आज यो कुरा गर्दै गर्दै गर्दा त्यसैबाट जोडिएका मान्छेहरू हामी होइन।
हजुर हजुर
त्यसलाई फोटोग्राफी भनेको चाहिँ नितान्त एउटा कलाकारिता भयो। फोटो भनेको चाहिँ त्यो कलाकारले के चाहिँ पस्कियो त बजारमा या समाजमा के चित्रण गर्यो त भनेर चाहिँ त्यसको रिजल्ट स्वरूप आउने प्रतिबिम्बको रूपमा चाहिँ फोटो भनेर आयो होइन।
हजुर हजुर
एउटा कलाकारले कला गरे बापत प्रडक्सन त्यो चाहिँ बजारमा एउटा चाहिँ रिजल्टको रूपमा आयो फोटो चाहिँ होइन, जुन चाहिँ आज हामीले हेर्न पाइरहेको छौँ होइन।
हजुर, फोटोग्राफरले। हजुर हजुर
आदि जुन फोटोग्राफी सुरु भएदेखि, आदि त नभनौँ, जुन समयदेखि फोटोग्राफी सुरु भयो त्यो बेलादेखिको फोटोहरू जब हामीले बजारमा देख्दै आएका छौँ, समाजमा देख्दै आएका छौँ होइन, पुरानो पुरानो एल्बममा, ग्यालरीमा देख्दै आएका छौँ, त्यो एउटा कलाकारले खिचिदिएको भएर आज हामीले हेर्न पाएका छौँ।
हजुर हजुर हजुर। मैले अब यो फोटोग्राफीमा फोटोग्राफीको धेरै विधाहरू छन्।
हजुर,
यहाँले नेपाली फोटोग्राफी जगतमा आफ्नो एउटा छुट्टै नाम बनाउन पनि सफल भइसक्नु भएको छ र यो नाम बनाइरहँदाखेरि यहाँलाई सबैभन्दा मनपर्ने विधा फोटोग्राफीमा र त्यसको बारेमा व्याख्या गरिदिनु।
अब धेरै विधाहरू छ। फोटोग्राफी भन्ने बित्तिकै यो त अब सागरै भन्छु म त, महासागरै छ यो त होइन।
हजुर हजुर
अब हामी पनि एउटा दुध खाने बच्चा जस्तै छौँ अहिले, यदि सोच्ने हो भने बालकै छौँ होइन।
हजुर हजुर हजुर
धेरै नै ठुलो एउटा सागर हो यो फोटोग्राफी भन्ने एउटा भनौँ न यो पेसा अथवा यो जगत होइन, संसार।
हजुर हजुर
त्यो संसारको एउटा बालक भन्छु म आफूलाई चाहिँ, सिक्ने क्रममै छु म पनि होइन।
हजुर हजुर
अब सरले नाम बनाउनु भन्नुभयो, नाम त जन्मिँदैखेरि बन्छ होइन।
हजुर हजुर। तैपनि एउटा क्षेत्रको हिसाबमा चाहिँ नि यहाँको जुन एउटा योगदान छ, एउटा केएस फोटोग्राफी स्टेसन होइन, एउटा नाम, एउटा स्थापित नाम भन्छौँ हामी, विशेष गरेर सबै फोटोग्राफरहरू र आम उपभोक्ताहरूले पनि रुचाएको नाम हो यो।
फोटोग्राफीमा गरे। हजुर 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 हजुर।
यसको बारेमा।
त्यही त मैले भने हजुरलाई, यो फोटोग्राफीमा विभिन्न विधाहरू मध्येमा धेरै विधाहरू छ होइन, जुन मध्येमा चाहेर या नचाहेर म चाहिँ वेडिङ फोटोग्राफीमा प्रवेश गरेँ होइन।
हजुर हजुर हजुर
वेडिङ फोटोग्राफी यस्तो फोटोग्राफी हो, मलाई लाग्छ सबै विधाहरू टफ छन् होइन, गाह्रो छ गर्नलाई, काम गर्नलाई। त्यो मध्येमा पनि वेडिङ पनि एउटा त्यही विधामध्येको एउटा पर्छ होइन, जुनमा चाहिँ हामीले अहिले भनौँ न कसरत गरिराखेका छौँ होइन, काम गरिराखेका छौँ।
झनै गाह्रो एउटा पर्छ
त्यो विधा चाहिँ मैले आफ्नो जीवनलाई सञ्चालन गर्ने होइन एउटा माध्यमको रूपमा मैले प्रयोग गरेँ।
एउटा माध्यमको रूपमा। हजुर
हजारौँ हजार विधाहरूमध्ये अथवा सागरको गहिराइमध्ये सानो कचौरामा थोरै पानी बोकेर म यो एउटा सिम्बोलिक रूपमा मैले भनेको त्यो सानो एउटा विधामा पनि सानो काम मैले गरिरहेको हो, जुन चाहिँ हजुरले अब नाम भन्नुभयो, सायदै अरूले नगरेर होला होइन, अरू नगर्ने मान्छेहरूलाई चाहिँ यो ओहो गरिरहेछ है केटोले, केही गरिरहेछ है भन्नको एउटा एउटा ठाउँ आयो होला होइन भन्ने एउटा।
हजुर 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 यहाँहरू त उत्प्रेरणा पनि हो नि त, नयाँ फोटोग्राफरहरूको लागि उत्प्रेरणा हो होइन।
हजुर
यसरी अगाडि बढ्नुपर्छ, उहाँहरू जस्तै हामी पनि अगाडि बढ्नुपर्छ भने उत्प्रेरणा पनि हो, प्रेरणाको स्रोत पनि हो। किनभने अगाडि बढ्नु र अगाडि बढिसकेपछि धेरैलाई प्रेरणा दिइएको हुन्छ जुन ज्ञात हुँदैन होइन।
हजुर हजुर हजुर।
तपाईँका ती प्रेरणाहरू भावी दिनमा भावी पुस्ताहरूले मूल्याङ्कन गर्नेछन्। यति भन्दा फेरि एकचोटि हामी यो विकासक्रम भन्छौँ, फोटोग्राफीको विकासक्रमतिर एकचोटि यसो पछाडि फर्क्यौँ न एकचोटि होइन। यो विकासक्रममा विभिन्न सिद्धान्तहरू निस्किए होलान् फोटोग्राफीका। फोटोग्राफीमा लाग्ने एउटा फोटोग्राफर, एउटा आम नागरिकले सिद्धान्तलाई सोचेर फोटोग्राफी गर्ने कि अथवा फोटोग्राफी गर्दै गर्दै सिद्धान्ततिर मोडिने?
यो क्वेसन चाहिँ कस्तो छ भन्दाखेरि अब भातसँग दाल खाने कि दालसँग भात भने जस्तै हो होइन।
हजुर हजुर,
सिद्धान्त भनेको चाहिँ कुनै पनि सिद्धान्त चाहिँ आफै बन्दैन होइन, त्यो चाहिँ बन्ने हो होइन, बनाउने पनि हो।
बन्दैन, बनाउने पनि हो।
त्यो चाहिँ गर्दै जाँदाखेरि जस्तो अब भनौँ न वर्डको सुरुवात कसरी भयो होला होइन, शब्दको सुरुवात होइन, शब्द सुरुवात भयो अनि त्यसपछि त्यसका क्रम सङ्ख्याहरूमा राख्ने, त्यसलाई नियमबद्ध गर्ने होइन, सिस्टममा राख्ने कुरा चाहिँ बिस्तारै हुँदै गयो भन्छु म चाहिँ होइन।
हजुर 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 हजुर
त्यसले गर्दा सिद्धान्त भयो कि अब यो कसरी व्याख्या गर्ने, अब यसलाई यो परिपूरक छ होइन। तपाईँ फोटो खिच्छु म यही सिद्धान्तमा काम गर्छु भन्नुभयो भने त्यो परिधिभित्र हुनुहुन्छ क्या तपाईँ, त्यो बाउन्ड्रीभित्र बस्नुभयो भने त्यो चाहिँ कस्तो हुन्छ भने एउटा बाउन्ड्रीभित्र बस्दाखेरि चाहिँ ऊ खेल्न पाउँदैन।
हजुर हजुर हजुर
तपाईँ जब फ्री मैदानमा चाहिँ तपाईँ गोल हान्न पाउनुभयो भने तपाईँले के गर्नुहुन्छ त भन्दा जताततै हान्नुहुन्छ फेरि होइन। तर यस्तो पनि हुनु पऱ्यो, एउटा सिद्धान्तमा नि बस्नु पऱ्यो होइन, एउटा बाउन्ड्रीमा नि बस्नु पऱ्यो, नियममा नि बस्नु पऱ्यो र आफ्नो कला पनि त्यो भित्र पस्कनु पऱ्यो।
हजुर, पस्कनु पर्यो, पस्कनु पर्यो, सुनमा सुगन्ध हुन्छ।
त्यो गर्दाखेरि चाहिँ सुनमा सुगन्ध हुन्छ जस्तो लाग्छ मलाई।
यहाँले नेपाली फोटोग्राफीको क्षेत्रमा धेरै फोटोग्राफरहरू पनि देखिरहनु भएको छ, आउँदै गरेका फोटोग्राफरहरू पनि देख्नुभएको छ।
हजुर
यहाँले यो फोटोग्राफिक यात्रा लगभग लगभग कहिलेबाट कसरी सुरु गर्नुभयो?
हजुर
साथसाथै आउने फोटोग्राफरलाई पनि नर्मली फोटोग्राफीको सागरमा डुबुल्की मार्दाखेरि अपनाउनु पर्ने सुरुदेखिका नियमहरू, एउटा चाहिँ नि विचारहरू, एउटा तपाईँ एउटा अनुभवी व्यक्तिबाट चाहिँ नयाँ फोटोग्राफरले केही थाहा पाउन् न।
हजुर। अब यस्तो छ, हरेक चिजको एउटा इतिहास हुन्छ होइन।
हजुर हजुर
अब मेरो फोटोग्राफी यात्रा भनेको लगभग आजभन्दा 20-22 वर्ष अगाडि सुरु भएको हो हजुर। अब त्यो मैले कतै कतै भनी पनि सकेको छु होइन।
हजुर हजुर हजुर
सो यात्रा, कुनै पनि यात्रा सुरु गर्दा अब एक पाइलाबाटै सुरु हुन्छ।
हजुर
एकदम सानो कुराबाट, मेरो सानो ठाउँबाट, सानो इक्विपमेन्टबाट सुरु भएको हो होइन।
हजुर हजुर
यहाँसम्म आउँदाखेरि धेरै वर्षहरू बिताइयो, फोटोग्राफीमै बिताइयो होइन। धेरै वर्ष भन्नाले अब 20-22 वर्ष भने ठुलो त होइन, तैपनि अब आउने नयाँ पुस्तालाई या नयाँ हाम्रा साथीहरूलाई चाहिँ हो धेरै हो जस्तो हुन्छ 20-22 वर्ष भनेको पनि।
हजुर हजुर
सो मेरो सुरुवात चाहिँ काठमाडौँ जब म उच्च शिक्षाको लागि आएँ, यहीँ नै काठमाडौँबाटै सुरु भएको हो।
हजुर हजुर
र मेरो घरमा चाहिँ त्यस्तो फोटोग्राफर भन्ने कोही पनि हुनुहुन्न थियो होइन। यहाँ आइसकेपछि साथी सङ्गत भयो, भेटघाट भयो होइन। बिस्तारै मैले यही फिल्डमै काम गरेँ, 14-15 वर्ष मैले काम गरेँ र लगातार आजसम्म म काम गरि नै रहेको छु होइन। भनेपछि यो फिल्डमा चाहिँ रहरले भन्दाखेरि पनि अनासायमै भन्छु म चाहिँ।
हजुर हजुर हजुर
साथी हुनुहुन्थ्यो एकजना, नाम लिन्छु म आज होइन, ध्रुव श्रेष्ठ भन्ने मेरो साथी हुनुहुन्थ्यो र उहाँले मलाई यो पेसामा आउनलाई ठुलो मद्दत गर्नुभयो होइन।
हजुर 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 हजुर, साथ सहयोग।
त्यसपछि मैले नाम अर्को लिनै पर्छ, मैले छुट्याएको हुन्छु। यहीँ चाबेलमा हाम्रो प्रिन्स कलर ल्याब भन्ने थियो, पहिला ल्याब थियो।
हजुर हजुर
त्यो ल्याबमा मैले लगभग 12 वर्ष जति सर्भिस गरेँ। प्रयास मूल भन्ने हुनुहुन्थ्यो प्रोप्राइटर, अनि साह्रै माया गर्नुहुन्छ, अहिले पनि मेरो कुरा भइरहेको छ, एकदमै माया गर्ने, म छोरा जस्तै गरेर उहाँहरूको ल्याबमा मैले 12-13 वर्ष काम गरेँ।
हजुर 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 हजुर
धेरै कुरा सिक्ने मौका पाएँ त्यहाँनिर। धेरै मान्छे आउनुहुन्थ्यो, फोटोग्राफरहरू आउनुहुन्थ्यो।
हजुर
म चाहिँ त्यहाँ एज अ फोटोग्राफरकै रूपमा 2057 सालमा फागुन 2 गते, अझै याद छ मलाई, त्यतिखेर म प्रवेश गरेँ र लगभग थुप्रै वर्ष काम गरेँ मैले।
हजुर
60 66 भनेपछि 67 68सम्म काम गरेँ मैले।
हजुर हजुर हजुर
त्यो बिचमा चाहिँ मैले धेरै कुरा सिकेँ र त्यहाँ मैले एनालग मिसिनदेखि लिएर हजुरको पछि डिजिटल मिसिन आयो, 350 चलाएको हो मैले।
हजुर हजुर हजुर
प्रिन्टिङ सम्बन्धी काम पनि गरेँ, ब्ल्याक एन्ड व्हाइट तपाईँको म्यानुअल मिसिन पनि चलाएँ मैले, पुराना क्यामेराहरू पनि चलाएँ होइन।
हजुर हजुर।
धेरै कुराहरू सिक्ने मौका चाहिँ मैले त्यहाँबाट पाएँ र उहाँले त्यो अपर्च्युनिटी पनि दिनुभयो र मैले इमान्दार साथ काम गरेँ। 12-13 वर्ष एकदम इमान्दार भएर आजको दिनमा पनि उहाँहरूले मेरो नाम लिनुहुन्छ होइन, मलाई खुसी लाग्छ, गर्व लाग्छ मलाई
हजुर। होइन, भनेपछि इमान्दारिताले मान्छेलाई अगाडि पनि बढाउने भयो नि त सर।
एकदम एकदम। त्यो त मूल मन्त्र हो, मूल।
इमान्दारिता मूल मन्त्र हो।
अहिले पनि तपाईँ म अघि कुरा गर्दै थिएँ कि इमान्दार, अहिले हामी काम गर्छौँ नि, सबसे ठुलो मन्त्र भनेको इमान्दार हो।
हजुर, इमान्दार।
यदि कसैसँग हामीले कमिट गरेका छौँ, तपाईँले मलाई यति दिनुहुन्छ भने म यो काम गर्छु भने हुन्छ नि त हामी, होइन?
हजुर हजुर हजुर
उहाँले दिएको पारिश्रमिक, उहाँले दिनुभएको अमाउन्टमा बसेर इमान्दारसित काम गर्नै पर्छ।
हजुर। काम गऱ्यो भने
त्यो हाम्रो धर्म पनि हो, मूल मन्त्र हो त्यो।
मूल मन्त्र पनि भयो यो अब। हजुर
यदि हामी इमान्दार भएर काम गर्छौँ भने, म भन्छु जहिले पनि मेरो साथीहरूलाई पनि भन्छु, म आफू पनि त्यो अप्लाई गर्छु, कसैले हामीलाई फोटोग्राफी गर्नको लागि, अब वेडिङ काम गर्ने हो हामी, अब यो सर्वविदितै छ, जब हामी जान्छौँ उसले गरेको पेमेन्टको पुरापुर हामीले उपयोग गरिदिनुपर्छ र उसलाई पनि यो फिल गराउनुपर्छ कि कमसेकम हाम्रो इभेन्टमा यस्तो फोटोग्राफरको टिम छ या यस्तो फोटोग्राफरलाई मैले हायर गरेको छु, म एकदम निश्चिन्त छु भन्ने उसलाई चाहिँ गराउनुपर्छ।
हजुर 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 हजुर। मैले दिएको हजुर
ऊ ढुक्क हुनु पर्यो, ताकि भोलिको दिनमा उसले नाम लिनै पर्यो भने पनि फलानु भनेर लिन सकोस् न, ढुक्क छु म भाइ या ढुक्क छु तपाईँहरूको कम्पनीलाई काम दिए बापत।
ऊ ढुक्क हुनु पऱ्यो। फलानु भनेर दिनुहोस्। उसको रिजल्ट हेर्नुभन्दा अगाडि नै उसले चाहिँ नि त्यो हेर्नै नपरोस् कि आधा क्वालिटी त तपाईँको त्यो काम गराइले नै क्वालिटी भन्ने कुरो दर्शाउन सक्नु पऱ्यो कि मूल मन्त्र नै हो।
पर्यो पर्यो पर्यो, एक्ज्याक्ट, एकदम। त्यो चाहिँ मूल मन्त्र नै हो मेरो चाहिँ भन्नुहुन्छ भने है त, म चाहिँ मूल मन्त्र मेरो त्यो लिएर हिँडेको हुन्छु। म इमान्दार, टाइममा पुग्छु म, होइन, टाइमको एकदमै ख्याल गर्छु म। त्यसपछि तपाईँको भन्नुहुन्छ भने इमान्दारिता र मेहनत सँगसँगै लानुपर्छ। इमान्दार मात्रै, म एकदम इमान्दार छु, तपाईँले दिएको पेमेन्टको चाहिँ म एकदमै भरपुर उपयोग गरिदिन्छु भनेर मात्रै भएन, मेहनत पनि गर्नु पर्यो।
अब युग त धेरै परिवर्तन भइसकेको छ, पशुपतिजी, एकदमै चेन्ज भइरहेछ।
हजुर
आजभन्दा 2 वर्ष अगाडि अथवा 1 वर्षै अगाडि, गत वर्षै अगाडि गरेको टेक्निकहरू, वेडिङ फोटोग्राफीकै टेक्निकहरू यो वर्ष रूपान्तरण भइसकेका हुन्छ होइन। त्यसका तपाईँको प्रक्रियाहरू, खिच्ने कलाहरू, त्यसका तपाईँको देखाउने, त्यसलाई पोस्ट प्रोसेसिङमा गर्ने तपाईँका चाहिँ नि कलरका करेक्सनहरूमा पनि रूपान्तरण भइरहेछ कि छिनछिनमै कि।
हजुर।
पोस्ट वेडिङ, प्री वेडिङका सुटहरूमा पनि अब तपाईँको सिमिलरली फोटो देखिरहेछ भनेर पनि अब त्यसमा पनि मान्छेले नवीनतम प्रयोगहरू, प्रयोगवादी सिद्धान्तहरू ल्याउँदै अलिकति आकर्षक कसरी गर्ने भन्ने कुरा गइरहेको छ। नेपाली समाजमा अहिलेको परिप्रेक्ष्यमा नेपाली समाजमा नेपाली वेडिङ विविध संस्कृति संस्कारको ती वेडिङहरू हुन्छ। अब यही तरिकाले अब थप आइरहेका फोटोग्राफरहरू, वेडिङ फोटोग्राफरहरूलाई अब प्रविधि सँगसँगै आफ्नो कलालाई कसरी घुमाएर लैजाने त, बढाएर लैजाने, कसरी तपाईँको फरक देखाउने, एउटा कम्पनीले आफ्नो एउटा चाहिँ नि के भन्छ त्यो, मेरो फोटोग्राफी स्टाइल यो छ, मेरो फोटोग्राफी कलर यो छ होइन, मेरो फोटोग्राफी यो छ, मान्छेको रुचि हुन्छ नि त। भनेपछि कसरी अगाडि बढाउँदाखेरि राम्रो होला?
यस्तो छ, अब यसमा चाहिँ म प्रविधिलाई, जुन हजुरले कुरा गर्नुभयो प्रविधिको, प्रविधि भनेको चाहिँ त्यसलाई के भन्छ, घर बनाइयो हामीले, सबै कुरो गर्यो, झ्याल हुने ठाउँमा झ्याल भयो, ढोका हुने ठाउँमा ढोका भयो, होइन।
हजुर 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 हजुर
तर फाइनल्ली हामीले पलिस गरेनौँ भने, त्यसलाई रङ होइन, रङ रोगन गरेनौँ भने त्यो घर भएर पनि त्यसको शोभा अलिकति कम भयो, कम हुन्छ क्या।
हजुर हजुर अलिकति कम कम
प्रविधि यही नै हो, चिज त्यही नै हो। खिच्ने हामीले वेडिङ होस् या ल्यान्डस्केप होस् या कुनै डेली लाइफका चित्रहरू होस्, होइन, जे खिचे पनि पोलिस चाहिँ प्रविधिले गर्छ भन्ने मलाई लाग्छ, होइन।
हजुर
आजको दिनमा मोबाइल तपाईँको हात हातमा छ नि, होइन, त्यो मोबाइलले खिच्ने फोटो पनि त्यही नै हो, त्यही फ्रेम, होइन, त्यही दृश्य हामीले खिच्ने हो।
हजुर हजुर
तर प्रविधिले चाहिँ त्यसलाई उच्चतम रिजल्ट दिने नै हो, पोलिस गर्छ त्यसलाई, अथवा रङ रोगन गर्छ, बुट्टा भर्छ, होइन, अझ आकर्षण त्यसले बनाउँछ।
हजुर हजुर
तर त्यसले भन्न खोजेको कुरा, त्यसले देखाउन र दर्शाउन खोजेको कुरा चाहिँ लगभग त्यसको मिनिङ चाहिँ एउटै नै हुन्छ है। मेरो बुझाइमा चाहिँ प्रविधिले मान्छेलाई उच्चतम लेभलमा लगे पनि, तर त्यसले भन्न खोजेको कुरा र त्यसले व्यक्त गर्न खोजेको परिभाषा चाहिँ लगभग एउटै हुन्छ हो।
लगिहाल्छ। हजुर, एउटै हुन्छ।
मेरो बुझाइ चाहिँ त्यो छ।
अब लगभग लगभग अब फोटोग्राफी त दिनानुदिन छिन छिनमै प्रविधिले पनि विकास गराउँछ।
गराउँछ हजुर।
प्रविधि सँगसँगै एउटा फोटोग्राफी कम्पनीहरूमा पनि आफ्नो एउटा चाहिँ नि एउटा आफ्नै टेस्ट एउटा दिने योजना, जस्तै फोटो स्टोरीकै कुरा होस् होइन, फोटोहरूलाई पनि एउटा स्टोरी, एउटा तपाईँको जर्नलिजम, वेडिङ जर्नलिजम नै भनौँ न, वेडिङ फोटो जर्नलिजमकै हिसाबले भनौँ।
हो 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 हजुर हजुर
किनभने हाम्रो नेपाली समाजमा धेरै ग्राहकहरूले बुझ्नुहुन्न होला, त्यो भएर त्यसको डिमान्ड अलिक कम भइरहेको हुन सक्ला होइन। अब नेपाली फोटोग्राफी त तपाईँको wedding photography journalism, wedding journalism पनि त भयो नि त।
हजुर।
भनेपछि एउटा त्यो हिसाबको अबको डिमान्ड भइरहेको छ जस्तो लागिरहेको छ कि छैन हजुरलाई वेडिङ गरिरहँदाखेरि?
अब यो जर्नलिजमतिर चाहिँ मलाई त्यति जानकारी छैन होइन।
होइन, मतलब वेडिङको जर्नलिजम होइन, अब हामी त वेडिङ नै गर्छौँ, जस्तै बिहान कुनै दुलहीको घरमा अथवा दुलहाको घरमा पुग्छौँ, अथवा अहिले त पार्टी प्यालेसमै पुग्छौँ सर, घर त अब कमै भइसक्यो नि त सर होइन।
हजुर हजुर
अनि यो यात्राको क्रममा जुन एउटा हामीहरूले पोर्ट्रेट मात्र नगरिकन संस्कृति, कला त्यहाँको तपाईँले निकालिरहनु भएको छ नि त तस्बिरहरू त, ती तपाईँका ऐतिहासिक सांस्कृतिक रीतिरिवाजका चित्रहरू त हजुरहरूले धेरै कैद गर्नुभएको छ, कति देखिरहे पनि छौँ हामीले, भिडियोको चलचित्रका माध्यम होस् चाहे तपाईँको फोटोको माध्यम।
हजुर हजुर हजुर।
अब यसलाई पनि एउटा स्टोरीको रूपमा, जर्नलिजम भनौँ न, एउटा पत्रकारिताको रूपमा पनि त्यसलाई एउटा प्रस्तुत गर्ने कलाको विकास होला जस्तो छ नेपालमा।
हजुरले अहिले मैले बुझेँ स्पष्ट रूपमा।
हजुर हजुर
जस्तो मेरो सन्दर्भमा मलाई सोध्नुहुन्छ भने चाहिँ यो एउटा हिस्ट्री नै हो।
हजुर हजुर हजुर
जस्तो मैले अघि पनि सुरुवातमै भने, सकेदेखि होइन, सबै कुराहरू प्रिजर्भ गर्न सकेदेखि एकदमै राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ होइन।
हजुर हजुर हजुर
जस्तो हामीले त कति परिवारको इतिहासलाई कैद गरेका छौँ नि त होइन।
हजुर
जस्तो यसमा कला छ होइन, संस्कृति छ देखि लिएर विभिन्न पाटोहरू छ यसमा होइन।
हजुर
मोसन छ, इमोसन छ होइन, त्यहाँ रुवाई छ, हाँसो छ, खुसी छ होइन, त्यहाँ विभिन्न भावनाहरू छ त्यसमा।
धेरै छ नि सर, रुवाई छ, छ छिन छिनमै बदलिन्छ।
हो, त्यो भावनाहरूलाई चाहिँ यदि हामीले प्रिजर्भ गर्न सक्यौँ भने, जस्तो हजुरले जुन जर्नलिजमको कुरा गर्नुभयो होइन, एक हिसाबले भन्ने हो भने त्यो इतिहास लेख्ने, त्यो इतिहासलाई एउटा पाटोमा बन्द गरेर राख्ने र कुनै समयमा त्यसलाई चाहिँ होइन त्यो कुरालाई चाहिँ हामीले फेरि प्रकाशित गर्ने हो भने भावी पुस्ताको लागि यो एउटा के भन्छ इतिहासको एउटा पन्नाहरू हुन सक्छ भन्ने मलाई चाहिँ लाग्छ।
हजुर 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 हो भने विषयवस्तु नै हुन्छ, विषयवस्तु नै हजुर
र मैले यो विषयमा साथीहरूसँग पनि मैले कुरा गर्छु बेला बेलामा, जस्तो वेडिङ फोटोग्राफीको या भिडियोग्राफीको माध्यमबाट चाहिँ नेपालको कला संस्कृति, नेपालका कला कल्चरहरू होइन, यहाँको विभिन्न धर्म संस्कृति रीतिरिवाजहरू छ नि त होइन, यो सबै कुरालाई हामीले प्रिजर्भ गर्न सके कुनै एउटा निकाय भए होइन, किनभने अहिले त स्टोरेज गर्नु पनि धेरै समस्या छ होइन।
हजुर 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 हजुर
यदि कुनै निकाय भए या आफैले पनि व्यक्तिगत पहलमा कुनै फोटोग्राफरले, जस्तो धेरै मान्छेहरूले चाहिँ 20औँ 30औँ वर्षपछि एक्जिबिसन गरिरहेको हामीले देखिरहेछौँ, सुनिरहेछौँ होइन, त्यो उहाँहरूले केही न केही सोचेरै गरेको हो क्या।
हजुर देखिरहेको छौँ। हजुर हजुर
त्यस्तै वेडिङलाई पनि हामीले प्रिजर्भ गर्नु सके होइन।
हजुर
जस्तो मानिलिउँ आज वीरेन्द्रको, हाम्रो राजा वीरेन्द्रको वेडिङको भिडियोजहरू आउँछ कहिलेकाहीँ सोसियल मिडियामा, या महेन्द्रको आउँछ, म धेरै ध्यान लाएर हेर्छु होइन।
हजुर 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 हजुर
अघि मैले भने प्रविधि कमजोर होला, आज जस्तो 4K 8Kमा छैन होला, तर त्यो वेडिङले हामीलाई दिन खोजेको, त्यो वेडिङले दिन खोजेको सन्देश र त्यो बेलाको इतिहास त हामीले हेर्न पायौँ नि त होइन।
हजुर नहोला।
त्यो हेर्दा धेरै रोमाञ्चित हुन्छु म। अनि म जहिले नि मनमा कल्पना गर्छु त्यो बिहाको त्यो माहौलमा उपस्थित हुँदाखेरिको क्षण जब त्यो कल्पना गर्छु बडो म आनन्दित हुन्छु क्या, रोमाञ्चित हुन्छु।
हजुर हजुर
अनि त्यो चिज त मैले गरिरहेको छु नि त आज होइन।
आनन्द लाग्छ नि सर।
कुनै दिनमा मैले खिचेका भिडियोजहरू, फोटोजहरू चाहिँ भोलिका पुस्ताले यसरी नै हेरेर आनन्द लिन्छन् होला भन्ने म आशा राख्छु क्या, मनमा लिन्छु त्यो चाहिँ।
यस्तै गरेर त्यो एकदमै एकदमै हामी फोटोग्राफरहरू, हामी सिनेमाटोग्राफरहरू जो हुनुहुन्छ उहाँहरू यो संसारमा नरहे पनि, म भोलि नरहे पनि हाम्रा कृतिहरू त रहिरहन्छन् त, अमर त छन् नि।
भने एकदम एकदम एकदम। म त्यही त हजुरको त्यो फोटोहरू खिच्नु भएको छ नि पुरानो, अब पायौँ नि होइन।
हजुर अहिले हामीले देख्न पायो नि, हजुरले भन्नुभयो नि।
त्यो भनेको त तपाईँको उसले त्यो कलाकारिता जानेको भएर, त्यो क्षेत्रमा ऊ अभ्यस्त भएको भएर होइन, दक्ष भएर नै त्यो कुरा हामीले देख्न सुन्न पायौँ नि त आज होइन।
हजुर दक्ष भएर
भनेपछि त्यो पेसामा आज म छु भन्दाखेरि मलाई गर्व लाग्छ, आफूलाई एकदमै गर्व लाग्छ।
त्यहाँदेखि फेरि एउटा अघि नै हजुरले भनिरहनु भएको थियो कि भावनात्मक एउटा चाहिँ नि फोटोग्राफरहरूले सम्बन्ध भन्नुभयो। हामी फोटोग्राफरहरूले विभिन्न परिवारहरूका इभेन्टहरूमा हामी समावेश हुन्छौँ।
हजुर
हामी फोटोग्राफरहरूमा यतिसम्मको ज्ञानको आवश्यकता हुन्छ जस्तो लाग्छ मलाई कि एउटा दाजुभाइ जीवनभर नबोलिरहेको तर छोरीको, दाइको छोरीको अथवा भाइको छोरीको अथवा भाइको छोराको विवाहमा त ऊ सम्मिलित भएको हुन्छ होइन त।
हजुर
त्यो सम्मिलित भएका परिवार जुन दाजुभाइ बोल्दैन थिए मानिलिउँ न एकछिन, हामी त्यसलाई त राम्रो बनाइदिन सक्छौँ नि त।
दाइले एकचोटि भाइलाई यसो अङ्कमाल गर्नुहोस् त भन्दाखेरि त्यो दाइले त्यो भाइलाई टक्क छुनु बेला जबरजस्ती हामीले उहाँहरूको सम्बन्ध त हामीलाई थाहा हुँदैन, तर हामीले दाइले भाइलाई यसो अँगालो हाल्नुहोस् न त भन्दाखेरि त्यो दाइले भाइलाई टच मात्र गर्दा पोजिटिभ भाइब त्यो दाजुभाइमा सर्दाखेरि मैले दाजुभाइ रोएको पनि भेटाएको छु कि त्यो बाल्यकालको सम्झना।
हजुर, हो हो,
भनेपछि फोटोग्राफरले त यस्तो सम्बन्ध बिग्रेको सम्बन्धलाई जोड्ने एउटा ठुलो अहम भूमिका निभाइराखेका हुन्छ नि।
सही।
हजुरले वेडिङ फोटोग्राफीमा यस्तो इभेन्ट फोटोग्राफीहरू गरिरहनुहुन्छ, हजुरले कति रियलाइज गर्नुभएको छ ती त्यस्ता इभेन्टहरू?
धेरै छ। जस्तै अब हजुरले कुरा निकाल्नुभयो, म चाहिँ के भन्छु भन्दाखेरि विशेष गरेर फ्यामिलीकोमा हामी एउटा सदस्यको रूपमा हामी पुग्छौँ होइन, धेरै नै सदस्य जस्तै ठान्नुहोस् नै भन्छु म।
हजुर, त्यही परिवारकै सदस्य नै भनौँ न हामी।
म चाहिँ कस्तो, मेरो चाहिँ आफ्नो स्वभाव कस्तो छ भन्दाखेरि हजुरको कुनै पनि ठाउँमा भलै हामीलाई पेमेन्ट एउटा कुनै एउटा बाउन्ड्रीमा राखेर हामीलाई एक हिसाबले हाम्रो समय किन्नु भएको छ उहाँहरूले, हामीलाई त किनेको हो नि त एक हिसाबले, हाम्रो समय किन्नुभयो, हामीलाई किन्नुभयो, या हामीलाई एउटा कुनै सेवा किन्नु भएको छ उहाँ होइन, त्यसरी बुझौँ।
हजुर, राखेर हजुर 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 हजुर, त्योभन्दा पनि हाम्रो सेवा किन्नुभयो।
भए पनि उहाँहरूलाई म के के भन्छु भन्दाखेरि एउटा फ्यामिलीको सदस्य ठान्नुहोस्, ताकि उहाँहरूलाई हामीसँग कुरा गर्दा, हामीसँग बोल्दा, हामीसँग काम गर्दा, घुलमिल हुँदाखेरि चाहिँ उहाँहरूलाई अलि आफ्नोपन लागोस् भनेर चाहिँ म त्यो भनिरहेकै हुन्छु।
हजुर हजुर
त्यो भन्दाखेरि चाहिँ उहाँहरू अझ खुल्नुहुन्छ क्या, ए दाजु भन्नुहुन्छ होइन, हाँस्नुहुन्छ।
हजुर,
म त्यही भन्छु ब्राइडलाई, हाम्रो बेहुलीलाई पनि म त्यही भन्छु, दाइ नै सम्झिनु है मलाई। म कस्तो भने एकदमै त्यो क्लोज हुन पनि चाहन्न, त्यो हुँदा नि बिग्रिन्छ होइन, एकदमै टाढो भएर एकदम प्रोफेसनल टाइपले होइन टक्क गमक्क त्यो पनि पर्दैन होइन, त्यो पनि बिग्रिन्छ होइन, एकदम मध्यम बाटोमा हिँडिरहेको हुन्छ।
बिग्रिन्छ सर, त्यो पनि फेरि बिग्रिन्छ, फेरि बिग्रिन्छ। बिचको
अनि कहिलेकाहीँ चाहिँ म के भन्छु भने जब यो मेरो फोटो आज तपाईँहरूलाई मतलब हुँदैन हजुर होइन, भोलिको दिनमा जब यो फोटो हो, जब यो फोटो हेर्नुहुन्छ नि, त्यो हेर्दाखेरि चाहिँ तपाईँलाई यो सबै रिल घुम्नु पऱ्यो, सबै चिज तपाईँलाई त्यो याद हुनु पऱ्यो।
पाँचौँ छैठौँ एनिभर्सरी आउँछ।
जब फोटोमा सबै हजारौँ फोटो खिचेको हुन्छौँ हामीले, हजारौँ फोटो त भित्तामा राख्दैनौँ नि त, एउटा दुइटा फोटो राख्छौँ।
हजुर,
जब त्यो फोटो हेर्नुहुन्छ आजको दिनलाई सधैँ याद गर्नुहोस् भन्छु क्या म। किन भन्दाखेरि मान्छेको समय परिस्थिति सधैँ एउटै हुँदैन, कहिलेकाहीँ रिस उठ्छ, कहिलेकाहीँ झगडा पर्छ होइन, हामीले त दुला दुलाईको धेरै देखेको छौँ नि त होइन।
हुँदैन।
जब तपाईँहरूलाई आफ्नो बुढाप्रति, आफ्नो श्रीमतीप्रति, आफ्नो श्रीमानप्रति होइन अलिकति रिस उठ्छ भने आउनुहोस्, कोठाभित्र आउनुहोस्, कहाँ राख्नु भएको छ फोटो, झुन्ड्याउनु भएको छ भने हेर्नुहोस्, धेरै बेर निहाल्नुहोस् होइन, त्यो फोटो कैद गर्दैछु आज म भन्छु उहाँहरूलाई। खास मैले पछिको कुरा भनेको हो हुन चाहिँ होइन।
हजुर हजुर हजुर
अनि त्यो फोटो हेर्दाखेरि चाहिँ त्यो बेलाको आफ्नो श्रीमती प्रतिको भावना कस्तो थियो, कहाँ कहाँ देखौँ, कहिले भेटौँ होइन, उसँग कहिले होइन बिहा गरेर जाउँ, एउटा हुन्छ नि त माया हुन्छ नि त, त्यो माया चाहिँ सदा रहनु पर्यो है।
हजुर हजुर हजुर
त्यस कारणले गर्दा तपाईँहरू यो फोटोमा आनन्दले खुल्नुहोस्, ताकि त्यो दिनमा यो फोटो हेर्दाखेरि यो चिजहरू सधैँ मैले भनेको पनि याद होस् भन्छु क्या म।
हजुर हजुर
किनभने प्रेम भनेको कहिले पनि घट्नु हुँदैन क्या सर, एक समान रहनु पर्यो।
हजुर
जब मान्छेहरूलाई बुढेसकालले छुन्छ, बुढा हुन्छ, चाउरी पर्दै जान्छ, दाँतहरू झर्छ, सुन्दरता निख्रिएर जान्छ होइन, जस्तै हजारौँ लाखौँको क्रिम लगाए पनि यो सुन्दरता फर्केर त आउँदैन होइन।
हजुर हजुर, आउँदैन आउँदैन।
तर हामीले जुन एकदमै लाइफको प्रिमियम टाइममा हामीले फोटोग्राफी गरेका हुन्छौँ, उनीहरूको बिहा भनेको त एकदम प्रिमियम, एकदम उत्कर्ष हुन्छ नि त, जिन्दगीकै एउटा उत्कर्ष टाइममा हामीले चाहिँ हो, त्यो टाइममा हामीले उहाँहरूको फोटो खिचिरहेछौँ भने त्यो फोटो त लाइफ टाइम बस्ने हो नि त उहाँहरूको।
यो एउटा फ्रेम चेन्ज हो कि। हजुर हजुर
त्यो फोटोलाई हेर्दाखेरि चाहिँ यो याद गर्नुहोस् कि यो फोटो भोलि पर्सि बुढेसकालमा हेर्दाखेरि पनि यो दिनको याद आएर त्यो प्रेम चाहिँ सधैँ बसिरहोस् एकअर्कामा भनेर चाहिँ याद गर्नुहोस् है, त्यो फिल गरेर फोटो खिच्नुहोस् है भन्छु क्या म, खिचाउनुहोस् है भन्छु।
हजुर हजुर,
अहिले तपाईँले सम्बन्धको कुरा गर्नुभयो, जब यी कुराहरू गर्दै लाँदा उहाँहरूले अनि याद गर्नुहुन्छ कि आफ्नो बिछोडिएको भाइ, ए मेरो भाइ पनि छ होइन, ए मेरो बहिनी हामीसँग खिच्नुपर्छ फोटो हो, यो त पछिसम्मलाई हेर्ने भनेपछि त्यो एउटा उहाँहरूलाई नै अवेर पनि भयो होइन।
अबेर पनि भयो
र सम्बन्धको कुरा गर्दाखेरि त अब त्यो त भन्नै सक्दिनँ म, त्यति त्यति प्रगाढ सम्बन्धहरू भएको फ्यामिलीको फोटोहरू खिचिरहेको हुन्छु मैले होइन, जुन कुरा देख्दाखेरि चाहिँ एकदमै प्राउड नै लाग्छ।
एकदमै
अहिले मैले भने नि यो कुराहरू चाहिँ उहाँहरूलाई जोड्छ क्या, फ्यामिली फ्यामिलीलाई जोडिरहेको हुन्छ, भाइ बहिनीलाई जोडिरहेको हुन्छ, आमा बुवा होइन, तपाईँको आमालाई बुवासँग, बुवालाई आमासँग होइन, आफ्नो दाजुभाइ इष्टमित्र टाढो टाढो कहिल्यै नदेखेको होइन, मामा काकाको छोराछोरी या विदेशमा रहनुभएको मान्छे आफ्नो दाजुभाइ इष्टमित्रलाई नै त्यो बिहेमा चाहिँ जोडिरहेको हुन्छ।
जोड्छ। हजुर
कति वर्षदेखि नआएको मान्छे पनि त्यो बिहेमा आइराखेको हुन्छ। अनि म भन्छु कोही पनि नछुटोस् है, होइन, हामीले भन्ने त त्यही नै हो, कोही पनि नछुटोस्, ताकि भोलि फोटो बुक हेर्दाखेरि पनि ला फलानु भाइ त आएको थियो, अमेरिकाबाट आएको थियो या पहाड घरबाट आएको थियो, 2 दिन लाएर आएको बिचरा यार यो फोटोको लागि भनेर, तर एल्बममा चाहिँ फोटो छैन, त्यो भावना जोडिएन नि त।
हजुर हजुर, छैन। हजुर।
विभिन्न घटनाहरू छ क्या। अनि त्यो कुरा चाहिँ मैले जानकारी गराइराख्छु, ल है यो जोड्ने काम चाहिँ छोड्नु हुँदैन है, आउनुहोस् है, सँगै बस्नुहोस् है भनेर भनिरहेको हुन्छु। अनि त्यो मिस हुन्छ नि जब फोटोको बिहाको कार्यक्रम सकिन्छ, फेरि त्यो त आउँदैन, लाइफ टाइम आउँदैन होइन।
हजुर, आउँदैन आउँदैन आउँदैन
त्यही भएर पनि मैले वेडिङ फोटोग्राफीलाई टफ भनेको कारण चाहिँ एकचोटि आउँछ, त्यो एकचोटिभित्र खिचिसक्नुपर्छ होइन।
सबैजना। पशुपतिजी, आज हेर्नुहोस् है, एउटा एकदमै इन्फर्मलमै जानुपर्छ तपाईँहरू। अहिले यहाँ जतिजना फोटोग्राफरहरूले हेरिरहनु भएको छ अथवा सुनिरहनु भएको छ, तपाईँ र हामीले नै केही न केही रूपान्तरण र जानकारी हामीले आज यो प्लेटफर्ममा गर्नै पर्छ ती तमाम आउँदै गरेका फोटोग्राफरहरूलाई।
हजुर
अघि नै हजुरले पनि भन्नुभयो पशुपति सर कि हामीले त्यो फोटोले भावनात्मक सम्बन्ध पनि आइरहेको हुन्छ। भनेपछि अहिले यो सुनिरहेका साथीहरूले पशुपति सरको यी कुरालाई पनि ध्यान दिनुहोस् नै भन्छु म चाहिँ नि, होइन?
हजुर।
किनभने त्यो भावना नबुझ्ने फोटोग्राफरले त फोटोग्राफी गर्न गाह्रो छ।
अझ हजुरलाई कुरा काटेँ हजुरको है, अझ म त फोटोग्राफीलाई त साधना भन्छु।
साधना,
साधना किन भन्छु भन्दाखेरि चाहिँ कुनै पनि चिज होइन, जब एकाग्र भएर कुनै चिजलाई याद गरिन्छ नि, त्यसमा लीन भइन्छ नि, त्यो भनेको साधना हो।
हजुर हजुर हजुर, साधना चाहिन्छ।
त्यो साधना भनेको चाहिँ हरेक कुरामा हुनसक्छ होइन।
हजुर
अब मन त के अरे महात्माहरू जो हुन्छन् नि साधना गर्ने, उहाँहरूले पनि एउटा चिजलाई आधार मानेर होइन, त्यो आधारमा उनीहरूले साधना गर्ने हो होइन।
हजुर
हामी फोटोग्राफर त हाम्रो त यो एउटा जीवन हो नि त होइन, लाइफै भन्छु म त यसलाई।
हजुर, आय गर्नलाई एकछिन काम गऱ्यौँ होला, जीवन जीविकोपार्जनको लागि उ गऱ्यौँ होला, तर त्यहाँ हामीले त साधना गरे हुन्छ।
हजुर, साधना हो यो। त्यसले गर्दा यो साधना चाहिँ अब भन्छु म, अब कस्तो भन्छु भने साधना भनेको यस्तो चिज हो जसले चाहिँ मान्छेलाई चरम आनन्द दिन्छ क्या होइन।
हजुर
अब म फोटोग्राफर भइसकेपछि, पहिला त मलाई पनि थाहा थिएन होइन, जब म फोटोग्राफीमा आएँ, आइसकेपछि मैले यसलाई साधनाको रूपमा लिएँ क्या।
हजुर,
यो मेरो गहिरा भनेको म प्रविधिको रूपमा या कलाको रूपमा म पुगिनँ होला, तर मेरो मानसिक रूपमा चाहिँ मैले यसलाई साधनाको रूपमा लिएँ क्या
गहिराइभित्र प्रवेश भएछ। हजुर हजुर, भनेपछि पहिलो कुरो यहाँबाट प्रश्न भयो है, यहाँ अहिले सुनिरहनु, पहिलो कुरो मानिस आफैमा दृढ इच्छा शक्ति रहनु पर्यो
एकदमै।
है। अघि नै हजुरले कुरा गरिरहँदा फोटो बुक भन्नुभएको थियो कि एउटा भाइ छुटेको भाइको यहाँ फोटो नदेख्दाखेरि होइन कस्तो फिल होला त, त्यहाँ भावना एउटा चाहिँ नि त अड्कियो नि त नहुँदाखेरि त्यो एल्बममा।
हो हो
मैले एउटा कुरा सानो विचार एउटा ऊ भनौँ न, अब नेपाली फोटोग्राफी, अब नेपाली विवाह फोटोग्राफी भनौँ, विशेष गरेर फोटोग्राफीका विभिन्न विधाहरू, नेपाली हामी विवाह फोटोग्राफरमा लाग्ने फोटोग्राफर साथीहरू नै अबको यात्रा तय गरिरहँदाखेरि त्यसका डिस्क्रिप्सन, त्यसका तपाईँको क्याप्सनहरू, अध्ययनहरू, विवाहको बारेमा पनि त बुझ्नु पऱ्यो नि त। विवाह फोटोग्राफी गर्दै गर्दाखेरि त त्यो विवाह संस्कारको बारेमा बुझ्नु पऱ्यो। त्यो विवाह संस्कारका साथसाथै तपाईँको विभिन्न विधिहरू हुन्छन्, विधिका महत्त्वका बारेमा पनि बुझ्नु पऱ्यो। त्यो विधि सँगसँगै त्यसले दिएको सन्देशहरू हुन्छ।
हजुर।
त्यो धार्मिकभित्र पनि सिन्दुर लाउँदाखेरिको सन्देश छुट्टै होला,
हजुर
लाभा खुवाउँदाको सन्देश छुट्टै होला, वरमाला स्वयंवर भनौँ न, वरमाला लाउँदाखेरिको सन्देश छुट्टै होला, त्यो हातमा रिङ लगाइन्छ, रिङका सन्देशहरू छुट्टै होलान्। भनेपछि एउटा फोटोग्राफरले यी सन्देशहरू, चाहे तपाईँको तानातान लाभा भुट्दाखेरिका तानातान गर्दाखेरि त्यहाँ एकछिन त रमाइलोपन त हुन्छ नि त होइन, त्यसको पनि त्यो एउटा मिठो सन्देश छ, धर्म संस्कृतिले एउटा सन्देश दिइरहेछ।
हजुर
नेवारी कल्चरमा हामी जाँदाखेरि सुपारी दिन्छौँ,
हजुर।
कसैले कसैलाई 10वटा सुपारीको त्यसको पनि सन्देश होला। महपूजा बिचमा तपाईँको चाहिँ नि रेखी लगाएर पूजा, आत्मपूजा गरिया हुन्छ दुलादुलाईलाई स्वयंवर गर्नुभन्दा अगाडि। भनेपछि फोटोग्राफरहरूले संस्कृति, संस्कार र त्यसको क्याप्सनहरू समेत फोटोमा राखेर गर्ने कतिको प्रचलन बढ्ला अबको दिनहरूमा?
यो एउटा गौण विषय हो हुन त होइन।
हजुर
अब मान्छे हामी स्वभावैले हरेक कुरा जान्न खोज्ने एउटा प्रजातिमै पर्छौँ होइन।
हजुर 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 हजुर
जान्नु भनेको धेरै राम्रो कुरा हो।
हजुर
जस्तो अहिले हामीले फोटोग्राफी गरिरहेछौँ, विवाह फोटोग्राफी गरिरहेछौँ, विवाहको तस्बिर खिचिरहेछौँ भने त्यो विषयमा जानकार हुनु त धेरै राम्रो कुरा हो होइन, त्यो हुनुपर्छ।
हजुर
र नेपाली विवाह परम्परा सदियौँदेखि चल्दै आएको एउटा परम्परा हो होइन।
चल्दै। हजुर
मेरो बुवाले त्यसरी गर्नुभयो, हजुरबुवाले गर्नुभयो, केही थोरै भड्किलो भयो होला, परिष्कृत भएर आयो होला, तर पद्धति त्यही नै हो, पद्धति त्यही नै हो।
हजुर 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 पद्धति।
र विशेष गरेर मेन मेन विधिहरू जो अघि भन्नुभयो, जस्तो औँठी लाउने कुराहरू भयो होइन, बरनीका कुराहरू भयो होइन, त्यसै दही खुवाउने कुराहरू भए होइन, लाभा भुट्ने कुराहरू भए, यो भनेको हामी चाहिँ अभ्यस्त भएर हामीलाई थाहा भएको हो यो होइन।
हजुर हजुर हजुर
पहिला त हामीले त वेद पुराण केही पनि पढेको त छैनौँ, हामी त त्यो खिच्दा खिच्दा देख्दा देख्दा ए यो रहेछ भन्ने त थाहा भयो, तर त्यसपछिका मिनिङहरू, यसका मानेहरू के भनेको त भनेर पनि हामीले जान्न पायो भने त त्यो त सुनमा सुगन्धै हुन्छ।
हजुर हजुर पढेनौँ। यसको मिनिङ पनि यो रहेछ। त्यही त, एउटा फोटोग्राफरले यतिसम्म चाहिँ अध्ययन गरियो भने यसले त तपाईँको फोटोग्राफीलाई त झन् माथि ल्याउने भयो, राम्रो।
हो, राम्रो राम्रो हो त्यो, जानेको राम्रो, नजान्दा भनेको जानेको त धेरै राम्रो हो।
अब योभन्दा पनि कला त हो नि फोटोग्राफी, यो विषय एकातिर रहला, त्यसका मिनिङहरू अर्कोतिर, कलाकारिता।
हजुर
यहाँका वेडिङका चित्र त यसै पनि सर्वोत्कृष्ट छन्, चलचित्र त झन् त्यसै पनि सर्वोत्कृष्ट छ यहाँहरूको। यो चित्र र चलचित्रमा पछिल्लो समय चित्रभन्दा चलचित्रमा ग्राहकहरू एकदमै आकर्षित भएको पाएको छु कि।
हजुर। अब यो यस्तो छ, यसलाई चाहिँ म प्रविधिको विकास भन्छु।
हजुर
कस्तो भने आजभन्दा 2-3 वर्ष अगाडि मैले साथीहरूसँग कुरा गर्थेँ क्या, फोटो र भिडियोमा के फरक होला होइन, चलचित्र र तस्बिरमा
हजुर
होइन, एउटा तस्बिरले हजारौँ शब्दहरू बोल्नुपर्ने हुन्छ। हामीले यो एकदम आख्यान सुनेकै हो होइन, एउटा तस्बिरले हजारवटा शब्द बोल्छ, तर त्यो बोल्नको लागि त तस्बिरलाई बोलाउनु पर्यो नि, पहिला सजीव बनाउनु पर्यो नि।
हजुर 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 हजुर
अनि म प्राय भन्ने गर्छु, एउटा फ्रेमभित्र होइन, तपाईँलाई कसैले तपाईँले खिचेको फोटोको बारेमा सोध्यो भने तपाईँले वर्णन गर्नुपर्ने हुन्छ होइन। त्यो तस्बिरभित्रका कुराहरूलाई तपाईँले वर्णन गर्नु सक्नुभयो भने तपाईँ फोटोग्राफर होइन। त्यो फोटोग्राफरले आफूले खिचेको तस्बिरभित्रका भावहरू होइन, त्यहाँका दृश्यका ती भएका घटनाहरूलाई प्रिजर्भ गर्ने बेलाको जुन समयको जुन तस्बिरलाई तपाईँले हजारवटा शब्दमा वर्णन गर्नुपर्छ होइन।
हजुर हजुर हजुर
त्यो तस्बिरले नै बोल्ने हो त्यो कुरा, तपाईँले मुखले भन्नु परेन, त्यो बोल्ने गरी तपाईँले खिच्न पर्यो त्यसलाई।
हजुर खिचिदिनु पर्यो।
त्यो एकदम जटिल कुरा हो क्या यो। अब त्यसलाई बुझ्यो भने चाहिँ यसरी जटिल हुन्छ क्या। मेरो भनाइ चाहिँ के हो भन्दा नजान्दा केही पनि छैन।
हजुर हजुर
जस्तो कसैले आएर हजुरलाई बिहेको बेलाको कुनै एउटा तस्बिर देखाएर बाबु भन त यो भित्र के छ भनेर कसैले सोध्यो भने त्यो भन्न सकिने अवस्था हुँदैन नि।
हुँदैन।
तर जसले तस्बिरलाई बुझ्छ नि त्यो मान्छेले चाहिँ भन्छ हो।
हजुर भन्छ।
तर वेस्टर्न फोटोग्राफर र हामी नेपाली फोटोग्राफर भनौँ, मैले आरोप लाउनु चाहिँ खोजेको होइन है फेरि, वेस्टर्न फोटोग्राफरहरू या विदेशीहरूले चाहिँ कुनै पनि चिजलाई डिस्क्राइब गर्छ होइन, यो टाइममा खिचेको यस्तो, यो फोटोमा यस्तो महत्त्व छ, त्यो महत्त्व जस्तो कोही कोही मान्छेले भन्नुहुन्छ क्या, मान्छे या आम पब्लिकमा पनि यो जानकारी नै जानकारै छौँ हामी होइन, कुनै पनि चित्रलाई हामीले हेर्दाखेरि पनि त्यसरी नै हेर्नुपर्छ भन्छु क्या म।
हजुर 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 हजुर
जस्तो मैले एउटा कुनै तस्बिर मैले मेरो वालमा राखेको छु क्या, अनि ल भन्नुहोस् त यसको मूल्य कति हो भन्छु म, सोध्छु कुनै मान्छेलाई सोध्छु भने उसले भन्न सक्दैन क्या।
हजुर
अनि म भनिदिन्छु यसको मूल्य चाहिँ लगभग तपाईँको 50 लाख हो भन्छु। दङ खान्छ क्या, 50 लाख पर्छ एउटा फोटोको, कसरी? अनि बल्ल म डिस्क्राइब गर्छु। म के भन्छु, यो एउटा फोटो खिच्नको लागि सुरु गर्नुहोस् अब तपाईँ।
हजुर
पहिला सुरुमा त यो फोटो आउनुभन्दा पूर्व जानु पऱ्यो नि त, पछाडि फर्किनु पऱ्यो।
पछाडि फर्किनु पर्यो,
घरमा बाउ आमाले यो छोरीको बिहा गर्छु भनेर सोध्छ हो, बिहामा कति खर्च गर्छ मान्छेले? करोड खर्च गर्छ नि अहिले त होइन।
करोड खर्च गर्छ
करोड पनि भनिनँ मैले, 50 लाख भनेको मैले मिनिमम भयो।
त मिनिमम न त अहिले त।
50 लाख खर्च नगरेको भए, अब त्यहाँ मैले भित्र जान चाहिनँ है, मैले मोटामोटी भने 50 लाखको खर्च नगरेको भए यो फोटो आउँदै आउँदैन थियो।
हजुर हजुर
लु तपाईँ अब बनाउनु, ल अहिले तपाईँ ल भोलिको दिनमा यो फोटो खिच्छु भन्नु त कति खर्च लाग्दो रहेछ?
आउँदै आउँदैन थियो।
मैले क्वेसन गर्छु क्या, त्यहाँ ज्वेलरीको कुरा आयो है, मेकअपको कुरा आयो, बिहेमा सारा खर्च गर्नु पऱ्यो नि त, त्यहाँ त धेरै सबै खर्चहरूको प्रतिनिधित्व त्यो एउटा फोटोले गर्छ क्या होइन।
हजुर खर्च फोटो।
50 लाखको फोटो हो यो भन्छु। अनि मैले त्यही भएर म पुरानो हाम्रो पिकासोको मलाई जहाँसम्म लाग्छ याद आउँछ, एकजना मान्छे आयो अरे, सानो खिस्सा सुनाइहालेँ, एकजना मान्छे आयो अरे होइन, मलाई तस्बिर बनाइदिनु पऱ्यो भनेर भन्यो अरे क्या पिकासोलाई।
हजुर हजुर
अनि उसले भन्यो अरे हुन्छ भनेर होइन। अनि त्यसपछि आएर सर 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 30 सेकेन्डमा लगभग मैले सुनेको है, यहाँ तलमाथि भयो भने माफ पाऊँ।
हजुर हजुर हजुर
अनि खस 30 सेकेन्डमा उसले टक्क एउटा चित्र बनाएर ट्याक्क देखाइदियो अरे क्या। अनि हजुर कति पेमेन्ट गर्नु भनेपछि $30, अथवा उसले एक्सपेक्ट गरे भन्दा धेरै भने क्या उसले।
धेरै
अनि उसले भने अब भर्खर तपाईँ मैले हेर्दा हेर्दै $30 मैले 30 सेकेन्डमा बनाएको चिजलाई $30 मैले किन तिर्ने भनेर उसले, सर 30 वर्ष लागेको छ मलाई यति गर्नलाई।
30 सेकेन्डमा बनाएको छौ यति गर्नलाई
त्यसको महत्त्वको कुरा गरेँ क्या मैले।
महत्त्वको कुरा।
जस्तो आज हामी फोटोग्राफरहरूले पनि या हाम्रो मैले त्यही भएर अडियन्सलाई पनि या हाम्रो जति पनि हाम्रो फोटोग्राफी गराउन चाहनुहुन्छ जो हाम्रो समाज छ उहाँहरूलाई पनि फोटोग्राफीको बारेमा थाहा नभएर पनि हामीलाई कहिलेकाहीँ असहज पैदा हुन्छ क्या।
फोटोग्राफर सानो हजुर असहज हुन्छ
जब एउटा क्लिक्क गरेको फोटोको पैसा नि यत्रो भन्नुहुन्छ नि होइन, त्यो एज अ मैले चाहिँ त्यो पीडा पाएको भएर भनेको है यो, किनभने हाम्रो आफ्नो पीडा छ नि त होइन।
होइन, पीडा त सबै हामी सबैलाई छ यो त,
हो, त्यो कारणले गर्दा यहाँसम्म आउनलाई त 20औँ वर्षको योगदान, मेहनत, परिश्रम, साथसाथै इन्भेस्टमेन्ट पनि छ नि त होइन।
इन्भेस्टमेन्ट पनि छ।
त्यसको बापतमा हामीले पैसा लिएको हो नि त होइन र, एउटा एमाउन्ट लिएको हो नि त भन्छु क्या म है।
अघि नै हजुरले भन्नुभएको छ नि यो ठुलो महासागरमा तपस्या कति गरिया छ, त्याग गरिया छ, अहिले बल्ल एक थोपा ल्याएको छौँ होइन यो।
गऱ्यो होइन, एक थोपा ल्याएको छौँ बल्ल हजुर होइन। त्यसले गर्दाखेरि चाहिँ समग्रमा म यसलाई बिट मारेँ ल, अघि हजुर क्वेसनलाई बिट गर्ने।
हजुर हजुर
प्रविधिले गर्दा हामीलाई सजिलो चाहिँ भएको हो होइन।
हजुर
जुन अहिले हजुरले जुन हाम्रो तस्बिर खिच्दाखेरिको त्यो सबै ब्याकग्राउन्डहरू भनौँ न, त्यो विवाहका पद्धतिहरू चाहिँ हामीले जान्नु सक्यौँ भने धेरै राम्रो भयो होइन।
हजुर हजुर
यदि हामीले यसलाई अझ अर्थपूर्ण बनाउने हो र एउटै तस्बिरले हजारवटा शब्द बोलाउने, हामीले चाहिँ त्यो जीवन्त फोटो खिच्ने हो भने या फोटोग्राफी गर्ने हो भने चाहिँ हामीले त्यो कुराहरूलाई अझ डिपली गएर बुझ्यौँ र जान्यौँ भने चाहिँ त्यो कुरो निश्चय नै आउँछ।
हजुर होइन, यो आवश्यकता पनि छ जस्तो लाग्छ पशुपतिजी। किन भन्दाखेरि विभिन्न संस्कार र संस्कृति छन्। अघि नै हजुरले विवाह पर्यटक भनेर अघि नै एउटा चाहिँ नि यहाँको चाहिँ नि कला संस्कृति, यहाँको विवाह गर्ने कुराहरू अन्तर्राष्ट्रिय स्तरमा लग्न सक्यो भने राम्रो हुन्छ होइन, गत
बिल्कुल बिल्कुल, त्यो एकदमै राम्रो कुरा हो
होइन राम्रो पनि हुन्छ। त्यसको लागि त्यो लानको लागि त बाटो त खनिदिनु पर्यो।
पर्यो
बाटो खन्ने कसले त फोटोग्राफरले हो।
हो
तपाईँ हामी जति छौँ अहिलेका फोटोग्राफरहरू जो वेडिङमा लाग्नु भएको छ, आज वेडिङ फोटोग्राफी अझ पनि केही त होला, तर अधिकांशले त वेडिङ फोटोग्राफरलाई सम्मान गर्न सुरु गरिसक्नु भएको छ केही अपवादका रूपमा।
हजुर।
कसैले पो सोध्ने बेला नि सर फलानु फागुनको लागि वेडिङ थियो, यति कति कति पैसा भनेर सोध्ने मान्छे अझ पनि हुनुहुन्छ। यहाँहरूले के कस्तो सेवा दिनुहुन्छ र कति चार्ज गर्नुहुन्छ भनेर सोध्नु, ए महँगो भयो यति भयो भन्नु, कस्तो सेवा कस्तो आउँदैछ थाहा छैन, तर जस्ट अरूले त यति गरिरहेछन्। भनेपछि एउटा भर्खरै आइरहेको व्यक्ति र अलिकति 30 वर्ष त अनुभव दिमागमा राखेर को व्यक्तिमा त फरक पर्छ नि त हजुरको जस्तो। अनि यो एकातिर होला। अब हामीहरूले त केही त छोड्नै पर्छ। तपाईँ र धेरै यस्ता फोटोग्राफरहरू जो हुनुहुन्छ जसले यसमा तपाईँको लामो समय बिताउनु भएको छ नि। अनि अब नेपाली फोटोग्राफी यहाँ नेपाली विवाह गर्नेको मात्र नभइकन विदेशमै बिहे भइसकेको छ, विदेशीहरूको मानिलिउँ इन्डियनको, चाइनिजको, युरोपियनहरूको अथवा तपाईँको चाहिँ नि कोही एबिसीको नेपाली कल्चरको विवाह गर्छु भनेर कोही यहाँ आउनु भएर हामी फोटोग्राफरहरूसँग नेपाली कल्चरको विवाह गर्न खोज्दाखेरि त नेपाललाई पनि त पर्यटक भित्रियो नि त।
हो। अनि यो कुरालाई मैले उठाइरहेको कारण चाहिँ के हो भन्दाखेरि केही न केही माध्यम चाहिन्छ देखाउनको लागि होइन।
हजुर
हामी हाम्रो देशमा भाग्यवश हामी नेपालमा जन्मेका छौँ होइन।
हजुर
नेपाल भन्ने देश यस्तो छ जहाँ अहिले हामी ब्याकड्रप राखिरहेको हुन्छौँ नि होइन।
हजुर हजुर
पहिला पहिला त त्यो हामीले आर्ट गरेर राख्नु पर्थ्यो होइन, तर अहिले त प्रविधिको यस्तो विकास भएको छ हामी जान सक्छौँ नि त होइन।
आर्ट गरेर राख्नु पर्थ्यो। हजुर
यहाँ मैले अघि पनि भने नेपालमा कला संस्कृति प्लस हामीलाई सम्पदाले पनि हामीलाई प्राकृतिक रूपमा पनि हामीलाई दिएको छ।
राम्रो प्राकृतिक रूपमा राम्रो।
हिमालदेखि लिएर तपाईँको खोला नाला झरनादेखि लिएर सबै कुरो प्राकृतिक ब्याकग्राउन्डहरू ब्याकड्रपहरू हामीलाई यथेष्ट छ हामीसँग। खालि हामीलाई त्यो एउटा त्यो चिजलाई चाहिँ हामीले देखाउनलाई मात्रै हामीलाई गाह्रो परिरहेको हो।
हजुर
अब पूर्ण व्यावसायिक भएर पनि यो कुरा देखाउन गाह्रो हुन्छ हेर्नु होइन।
गाह्रो हुन्छ।
जस्तै म एउटा घटना सुनाउँ, जस्तो अघि हजुरको पहिलो प्रश्न जुन विवाह फोटोग्राफीलाई अन्तर्राष्ट्रियकरण भन्ने कुराहरू जुन आयो नि, मैले चाहिँ मेरो हृदयमा, मेरो मनमा जहिले पनि मेरो कल्पिन्छु क्या म, होइन।
हजुर हजुर हजुर
नेपाल यस्तो सुन्दर देश छ, होइन, मान्छेले अब यसलाई अन्यथा अर्थ नलागोस्, होइन, अन्नेसेसरी खर्च गर्नुभन्दा, होइन, नचाहिने ठाउँमा खर्च गर्नुभन्दा आफ्नो जिन्दगीमा एकचोटि गर्ने विवाहलाई यादगार बनाउनुको लागि आफ्नै देशमा भएका कला संस्कृति र सम्पदा प्लस प्राकृतिक कुराहरूलाई किन प्रयोग नगर्ने भन्ने मेरो कल्पना हुन्थ्यो।
हजुर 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 हजुर
र त्यही अनुसार मैले एक दुईवटा प्रस्ताव पनि राखेँ।
हजुर
र मैले गएको 1-1.5 वर्ष अगाडि मैले भाग्यवश मैले मुस्ताङ, अप्पर मुस्ताङसम्म जाने एउटा मौका मलाई मिल्यो। त्यो पनि मैले उहाँहरूले रहर गर्नु भइसकेपछि मैले फ्री अफ कस्ट
हजुर हजुर
लजिङ फुडिङ त उहाँहरूले गराउनु भयो, गर्नुभयो फ्री अफ, किनभने पहिला आफूले दिनपर्छ क्या।
हजुर हजुर
एकदमै व्यावसायिक भइयो भने पनि यो काम गर्न गाह्रो छ, होइन।
गाह्रो छ,
केही दिन्छु भन्नुहुन्छ भने तपाईँले आफ्नो तर्फबाट पनि केही दिनुपर्छ, होइन। सधैँ मलाई पैसै चाहिन्छ भन्नुभयो भने चाहिँ यो काम अलिक गाह्रो गाह्रै पर्छ है।
गाह्रो
अब यो कुरो बुझिहाल्नु भयो भन्ने मलाई लाग्छ।
हजुर हजुर हजुर
अनि मैले चाहिँ मेरो मनमा चाहिँ त्यही थियो कि म केही न केही वेडिङ फोटोग्राफी या विवाहको तस्बिर या फोटोग्राफी भिडियोग्राफी मार्फत चाहिँ म देखाउँछु भन्ने एउटा चाहिँ मलाई मनमा एउटा छ, अहिले पनि छ, होइन।
हजुर हजुर
त्यही हुटहुटीले गर्दाखेरि चाहिँ म 5 दिन व्यस्तताको टाइममै म गएँ, अप्पर मुस्ताङ गएँ। तपाईँलाई भनौँ, म एउटा सर्ट लिनलाई एक दिन यात्रा गऱ्यौँ हामीले।
हजुर
प्रत्येक दिन एउटा एउटा सर्टमा लोकेसन, एउटा लोकेसन र अर्को दिन अर्को लोकेसनमा जानको लागि जम्मा एउटा सर्टको लागि हामी जम्मा 5 दिन 6 दिन बस्यौँ।
हजुर हजुर
उहाँको लगभग 5 लाख जति खर्च भयो होला।
हजुर
त्यो जब हामीले सुट सकेर हामी काठमाडौँ आयौँ, होइन, जब मैले त्यो फुटेजहरू हेरेँ, मैले थोरै मात्रै मैले एउटा गरेको छु आफ्नो च्यानलमा, त्यो देख्दाखेरि चाहिँ नेपाल यस्तो रहेछ, होइन, विवाह फोटोग्राफी मार्फत चाहिँ विश्वलाई हामीले आकर्षणको केन्द्र बनाउन सक्छौँ भन्ने मलाई लाग्यो।
गर्न सक्छौँ, बनाउन सक्छौँ।
धेरै मान्छेले एप्रिसिएट गर्नुभयो त्यो भिडियो मार्फत।
हजुर
र अघि हजुरले भने जस्तै फोटो र भिडियोमा के अन्तर पाउनुहुन्छ या कसरी त्यसले चाहिँ तपाईँले त्यसलाई परिभाषित गर्नुहुन्छ भनेर भन्नुभयो नि अघि।
हजुर
अघि मैले फोटोको मात्रै कुरा गरेँ।
हजुर
भिडियो र फोटो अहिलेको समाजमा जस्तो भिडियोलाई मान्छेले किन मान्यता दियो भन्दाखेरि चाहिँ भिडियोमा एउटा के भन्छ
इन्स्ट्यान्ट क्विकली भावनाहरू चाहिँ नि।
भावना प्लस एउटा के भन्छ स्टोरी बग्छ क्या त्यहाँ, होइन।
हजुर हजुर
फोटोमा चाहिँ एउटा शब्द के भन्छ हजारवटा बोल्नु पऱ्यो एउटा चिजले, होइन, फोटो भनेको चाहिँ।
हजुर
तर भिडियो अलिक गाह्रो छ फेरि। भिडियोमा चाहिँ एउटा स्टोरी नै बगाउनुपर्छ र मेहनत पनि उत्तिकै गर्नुपर्छ। त्यसमा कलाकारिताको कुरा पनि आयो, इक्विपमेन्टको कुराहरू पनि आउँछ, होइन।
हजुर
त्यसमा लगाव पनि चाहियो, मेहनत पनि चाहियो, सबै चिजहरू मिलेर एउटा भिडियोको एउटा चित्र बन्छ भनौँ न।
हजुर हजुर
एउटा चित्र बनाउनलाई चाहिँ निकै मेहनत गर्नुपर्छ त्यो चाहिँ भिडियोमा, होइन।
हजुर
अनि मैले चाहिँ यो वेडिङ फोटोग्राफी मार्फत चाहिँ हाम्रो देशको सुन्दरतालाई पस्किनुपर्छ भन्ने चाहिँ त्यो बेलादेखि मलाई लाग्यो कि ओहो यस्तो राम्रो चिजहरू छ, होइन, जुन चिजहरूलाई हामीले वेडिङ फोटोग्राफी मार्फत हामीले चिनाउन सक्यौँ भने कमसेकम बाहिर बस्नेहरूले आफ्नो देशमा गएर, म विदेशीहरूलाई पनि भन्दिनँ, हाम्रै देशका दिदीभाइ दाजुबहिनीहरू जो विदेशमा हुनुहुन्छ उहाँहरू आएर एकचोटि भिजिट मुस्ताङ गरिदिनु भयो, अप्पर मुस्ताङ गरिदिनु भयो, पोखरै गरिदिनु भयो, काठमाडौँको कला कल्चरमा घुमिदिनु भयो, होइन, यहाँका प्राकृतिक दृश्यहरूमा उहाँहरू एकचोटि रमिदिनु भयो भने आर्थिक रूपमा पनि विकास त हुन्छ नै, प्लस हाम्रो देश पनि देश विदेशमा चाहिँ झल्किन्छ क्या।
हजुर हजुर हाम्रै देशका। हजुर हजुर हुन्छ नै, झल्किन्छ भने एकदमै एकदमै राम्रो भयो।
अनि त्यो कारणले गर्दा यो कुरालाई चाहिँ उठान गरिरहेको छु मैले, होइन, अनोइनली भनौँ न, जान अन्जानमै मैले उठाइरहेको छु, होइन।
हजुर हजुर
कतिको यो कुराले सार्थकता पाउँछ त्यो त भविष्यमा देख्ने कुरा हो, तर कोसे ढुङ्गा साबित हुनको लागि एकजनाले पहल चाहिँ गर्नुपर्छ। र म जस्तै फोटोग्राफी गर्ने साथीहरूले यो कुरा थालिसक्नु भएको छ, धेरै मान्छेहरूले चाहिँ यो कुरालाई अगाडि बढाइसक्नु भएको छ।
गर्नै पर्छ। हजुर
भविष्यमा, होइन, भविष्यमा मान्छेले ठुल्ठुलो पार्टीहरू नगरेर, होइन, यो कुराहरूलाई बढी नै ध्यान दिएर गर्नेछन् भन्ने हुने भयो, होइन।
हजुर नेपालको पहिचान पनि हुने भयो, पर्यटकको आगमन पनि हुने।
हजुर भन्नु न, एउटा अमेरिकामा बस्ने मान्छे उदाहरणको रूपमा, होइन, अमेरिकामा उहाँ बस्नुहुन्छ, उहाँले नेपालमा बिहा गर्नुभयो, ठिक छ।
हजुर
नेपालमा बिहा गरिसकेपछि उहाँले भक्तपुरमा गएर फोटो सुट गराउँछु भन्नुहुन्छ।
सुट गर्नुहुन्छ।
किन? किन भन्दाखेरि उहाँलाई उहाँको साथीहरू त अमेरिकामा बस्नुहुन्छ नि त, नेपाल देख्नु भएको छैन नि त।
हजुर
हेर मेरो देशमा यस्तो यस्तो कला संस्कृति छ, यस्तो यस्तो चाहिँ हिस्टोरिकल चिजहरू छ, हेरिटेज साइटहरू छ, हेर भाइ भनेर देखाउनलाई उहाँहरूले त्यो भिडभाड छ, अलिक गाह्रो हुन्छ नि फोटो खिच्नु, होइन होइन जस्तो भयो भने केही फरक पर्दैन, मलाई ब्याकग्राउन्डमा मन्दिर चाहियो भन्नुहुन्छ।
यस्तो छ। हजुर हजुर अहिले त फेरि नेपालमा अन्तर्देशीय विवाह पनि हुन थालिसक्यो।
हुन थालिसक्यो।
नेपाली महिला अथवा नेपाली पुरुष तर विदेशी महिला अथवा विदेशी पुरुषसँग विवाह हुन्छ है।
हो हो, पुरुष हो,
होइन, अब अन्तर्जातीय मात्र नभए अन्तर्देशीय नै भन्छु म चाहिँ नि।
हो हो हो
त्यसले पनि तपाईँको चाहिँ नि के हुन्छ, नेपाली उहाँले उहाँको रीतिरिवाज अनुसार वेडिङ गर्नुहुन्छ, किन मैले नै दुई चारवटा त्यो काम गर्ने मौका पनि पाएको थिएँ।
हो हजुर हजुर हजुर
भनेपछि उहाँहरूलाई पुरातात्विक मठ मन्दिर र ऐतिहासिक धरोहरका ती तस्बिर र ती भिडियो चित्रहरूले
हजुर हजुर
ठुलो उत्साह दिँदो रहेछ क्या।
हो हो हो, त्यो देखाउन चाहनुहुन्छ क्या।
हजुर
साथसाथै अब हामीले यो त हामी लोकल प्लेसमा हाम्रो नजिकै छ नि त, तर मेरो भनाइ भनेको चाहिँ यो मात्रै होइन, अझै धेरै ठुलो ठाउँहरू छ होइन, धेरै चिजहरू धेरै ठाउँहरू छ जहाँ चाहिँ हामीले खेल्न सक्छौँ, देखाउन सक्छौँ।
हजुर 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 हजुर, जहाँ खेल्न सक्छौँ हामीले, सक्छौँ सक्छौँ।
यो मार्फत भनौँ न एक हिसाबले व्यावसायिक रूपमा पनि यसले हामीलाई रूपान्तरित गर्छ होइन, र नेपालको हाम्रो मनोरम दृश्यहरू होइन, यहाँका प्राकृतिक सम्पदाहरू पनि हामीले देखाउन सक्छौँ हाम्रो फोटोग्राफीको माध्यमद्वारा।
पशुपतिजी, हाम्रो व्यवसायी फोटोग्राफर त धेरै हुनुहुन्छ नि त।
हजुर।
एज अ विवाह फोटोग्राफीमै अहिले धेरै कम्पनीहरू, इस्टाब्लिस्ड कम्पनीहरू नै हुनुहुन्छ होइन। के लाग्छ, यी जति पनि हाम्रा सहकर्मी साथीहरू छन्, सके एक वर्ष, अझ सके 6 महिना, अझ सके 3 महिना, नेपालका सबै फोटोग्राफरहरू जो चिरपरिचित नामहरू हुनुहुन्छ, उहाँहरू एकै ठाउँमा एकै थलोमा बसेर बहस छलफल गर्ने, एकले अर्कोलाई सम्मान गरेर अगाडि बढ्ने परिपाटीको आवश्यकता परिसकेको छ कि छैन सर?
छ
मैले यो किन राखेँ भन्दाखेरि अब हामी नेपाली विवाह फोटोग्राफीमा जो जति साथीहरू हुनुहुन्छ
छ छ
अब एउटै थलोमा आउने बेला भइसकेको छ
छ छ। किन भन्दाखेरि अब यो फोटोग्राफीको इतिहास धेरै लामो छैन र नेपालको सन्दर्भमा हामी तपाईँ हामीले नै एउटा एनालग सिस्टम देखेको मान्छे होइन।
छैन? एकल प्रयास, सबैले एकल प्रयास गरेर अगाडि ल्याउनु भएको छ नि, सबैको आफ्नो आफ्नो योगदान छ।
हो हो
सबै ती फोटोग्राफरहरू जसले अहिले रेपुटेड कम्पनी जस्तै यहाँले केएस स्टुडियो, केएस स्टेसन बनाउनु भयो, यस्तै धेरै नामहरू छन् नि। उहाँहरूले ती तमाम फोटोग्राफरहरूले एकचोटि छातीलाई खुकुलो बनाएर सबै विवाह फोटोग्राफी गर्ने अथवा विभिन्न तहमा फोटोग्राफी गरिरहनुभएका सबै आएर एउटा अन्तर्क्रिया नै किन नहोस् न, हामीले नेपाली वेडिङ फोटोग्राफीलाई कता लाने?
हो, यो कुरा पनि मैले उठाइरहेको छु होइन। उठाइरहेको माने खड्किन्छ नि त, कहिलेकाहीँ कस्तो हुन्छ भने एक्लो परिन्छ क्या।
हजुर
एक्लो भनेको मतलब परिवारको बिचमा मानिलिनुहोस् 10 जनाको परिवार छ, कुनै पनि समस्याको फेस गर्नु पर्दाखेरि चाहिँ एक्लै पऱ्यो भने उसलाई कस्तो एउटा फिल हुन्छ होला भने जस्तै म यो कुराहरू बार बार मैले मनमा पनि लिन्छु र कुनै कुनै ठाउँमा मैले भनेको पनि छु।
हजुर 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 हजुर
यो वेडिङ फोटोग्राफी भनेको चाहिँ अब व्यक्ति पर्सनल कम्पनी भन्दा पनि इन्डस्ट्री बनाउनुपर्छ यसलाई होइन, यसलाई उद्योग बनाउनुपर्छ होइन।
हजुर
र यसमा चाहिने नीति नियमहरू होइन, गभर्मेन्ट लेभलबाट चाहिने नीति नियमहरू के के चाहिने हो, के के आवश्यकता पर्छ, यसका नीतिहरू पनि होलान् नि त, कपिराइटका कुराहरू होलान्, म्युजिकका कुरा मैले बार बार उठाइरहेको हुन्छु, म्युजिकका कुराहरू होलान् होइन, यसका प्रविधिका कुराहरू होलान्, यसमा काम गर्ने साथीहरूको जुन यो फिल्डमा लाग्नुभएको साथीहरूको जीवनका सुरक्षाका कुराहरू होलान् होइन।
हजुर हजुर हजुर
यो सबै विषयहरूलाई एड्रेस गरेर एउटा सरकारी स्तरबाट एउटा नीति नियम बनाएर यसलाई चाहिँ उद्योगको रूपमा हामीले यसलाई विकास गर्नै पर्छ, यो गर्नै परिसकेको छ यो।
हजुर हजुर त्यहाँसम्म पुर्याउने गर्नै पर्ने पनि छ र आवश्यकता पनि परिसकेको छ होइन?
किन भन्दाखेरि जब हामीले यसलाई कुनै एउटा फ्यामिलीको उदाहरण लिउँ न, परिवारको उदाहरण लिउँ, एकजना बुवा हुनुहुन्छ, एकजना आमा हुनुहुन्छ, 5 भाइ छोरा छन्, 5वटी बुहारी छन्, नाति नतिना छन्, त्यसलाई व्यवस्थापन गर्न सकिएन भने त्यो घर कस्तो हुन्छ कल्पना गरौँ न होइन।
हजुर त्यही त।
जेठो एकतिर, माइलो एकतिर, साइलो एकतिर, काइलो एकतिर होइन।
र अहिले नेपाली विवाह फोटोग्राफीमा लगभग लगभग अलिअलि त्यस्तै पनि छ, तर धेरै दिनु हुँदैन पनि।
त्यो हुन दिनु हुँदैन, त्यो हुन दिनु हुँदैन।
तर साथीहरूमा भावना चाहिँ छ है, यहाँ तपाईँको एउटा बिचको कडी मात्र नभएको हो कि, किनभने जतिसँग मैले कुरा गरिरहेको हुन्छु, ए अलिकति अस्वस्थ प्रतिस्पर्धा त केही केहीमा होलान्, तर समग्रमा सबै मिल्ने र एक ढिक्का हुन सक्यो भने हाम्रो नेपालको वेडिङ फोटोग्राफी एकदमै माथि पुग्छ भन्ने त
हजुर हजुर, त्यो हुनुपर्छ, त्यो हामी तपाईँको भविष्यको लागि पनि त्यो हुनुपर्छ, त्यो गर्ने भयो।
हामीले गर्नु पनि पर्यो।
किन भन्दाखेरि अघि मैले भने जस्तै एउटा परिवारमा नेतृत्वविहीन परिवार भयो भने त्यो परिवार एक दिन न एक दिन सकिन्छ।
हजुर सकिन्छ।
हाम्रो भनाइ, मेरो चाहिँ आफ्नो व्यक्तिगत भनाइ के छ भन्दाखेरि मान्नुहोस् एउटा डोरी छ होइन, एउटा डोरीलाई दुईतिरबाट मान्छेले तान्यो भने त्यो चुटिन्छ चुटिँदैन।
हजुर, स्वाभाविक
तर 5 गाँठो बनाएर, 5वटा चाहिँ यसरी बनाएर चाहिँ 5जनाले चाहिँ त्यसलाई चाहिँ एकजुट बनाएर लामो बनाएर 5वटा डोरीको एउटै बनायो भने त्यो 10जना मान्छेले पनि चुट्याउन सक्दैन क्या, होइन।
गाह्रो हुन्छ।
त्यही भएर भनाइ छ, एक सुता डोरी चाहिँ कमजोर हुन्छ अरे, 3 सुता डोरी चाहिँ बलियो हुन्छ भन्छन् क्या।
हजुर
त्यसले गर्दा युनाइट हुनु एकदम जरुरी छ। हामी फोटोग्राफर साथीहरू एक हुनुपर्छ। र मैले बार बार उठाइरहेको कुरा पनि यही हो कि फोटोग्राफरहरूको हकहितको लागि हामीले काम गर्ने हो, होइन।
हजुर,
यो होइन कि तस्बिरलाई हामीले परिष्कृत गरेर होइन बजारमा पुर्याएर या हाम्रो समाजमा बेचेर पैसा मात्रै कमाएर केही पनि हुँदैन क्या, त्यो काम छैन।
कामै छैन।
हामीले त भावी पुस्तालाई, अब आउने पिँढीलाई, मेरै छोरालाई भनौँ न, बाउ फोटोग्राफर बन्नुपर्छ भनेर प्रेरणा दिने बन्नुपर्छ हामी भन्छु म चाहिँ। त्यो बन्नको लागि हामीले काम गर्नुपर्छ।
हामीले धेरै जस्तो देखिन्छ उत्प्रेरणा, इन्करेज र डिस्करेज भनौँ,
हजुर
अलिकति स्थापित नाम र अलिकति एउटा अनुभवले पोख्त भएको व्यक्ति, मानौँ एउटा भर्खरै फोटोग्राफी गर्दैछ, उसले तस्बिर सामाजिक सञ्जालमा फराट्ट हाल्यो भने त्यसलाई इन्करेज गर्नको लागि उसका कमी कमजोरी भए उसलाई पर्सनल्ली म्यासेज गरिदिने, यो सुधार आयो यो फोटोमा तिमीले अझ राम्रो हुन्छ भन्ने,
हजुर,
होइन? उसका राम्रा छन् भने त्यो फोटोमा कमेन्ट गरेर तिमीलाई यसरी तस्बिर खिच्यौ, बधाई छ, शुभकामना छ भन्ने। यो परिपाटीको विकास गराउनलाई पनि युनाइटेड त हुनै पर्यो।
होइन हुनुपर्छ। जस्तै यसमा मैले फेरि पनि दोहोऱ्याएँ ल, यसमा कसरी सुधार ल्याउन सकिन्छ होइन, गर्ने त गर्ने, कसरी कसले गर्ने भन्ने फेरि क्वेसन आउँछ क्या।
हजुर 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 हजुर, तर कसरी, कसले?
हाम्रोमा पहिला आजभन्दा 5 वर्ष 10 वर्ष अगाडिको नै लिउँ न, हिजोको दिनमा र आजको दिनमा त धेरै चेन्ज भइसक्यो।
हजुर हजुर,
त्यो हामीले नै गरे हो नि, होइन र?
भइसक्यो।
असम्भव के छ र, सकिन्छ गर्नलाई। तर हामीले यो सोच्नु पर्यो कि फोटोग्राफर जो तस्बिर खिच्ने मान्छे हुनुहुन्छ नि, त्यसलाई अब फोटोग्राफर भनौँ होइन, उहाँहरूलाई एकले अर्कालाई रेस्पेक्ट गर्नु पर्यो।
हजुर,
एक नम्बरमा पहिलो प्रथम चाहिँ रेस्पेक्ट हो, चाहे सानो होस्, चाहे ठुलो होस्, चाहे एकदमै पपुलर होस्, प्रख्यात होस्, चाहे भर्खर बिगिनर होस्,
नम्बर रेस्पेक्ट नै सबभन्दा ठुलो होस्। उहाँहरूको प्रदर्शनी छ भने पनि गएर हेरिदिनु पर्यो, प्रमोट गरिदिनु पर्यो।
प्रमोट गर्नु पर्यो होइन। त्यो परिपाटी हामीले विकास गर्नुपर्छ। अहिले चाहिँ कस्तो छ भन्दाखेरि समाजमा मानिलिउँ तपाईँको वेडिङ काठमाडौँ, मेरो केएस फोटोग्राफी होइन, वेडिङ काठमाडौँले गरेको कामलाई मैले एप्रिसिएट गर्नुपर्छ होइन, र वेडिङ काठमाडौँले पनि केएस फोटोग्राफीको कामलाई एप्रिसिएट गर्नुपर्छ होइन,
हजुर, अपरेसन गर्नुपर्छ। भलै केही कमी कमजोरी किन नहोस्, एकले अर्काको तपाईँको सम्मान।
हुनसक्छ। तर यो गर्नु भएन कि मेरोमा आएको मेरो ग्राहक या कस्टमरलाई वेडिङ काठमाडौँ त राम्रो छैन नि हजुर, मेरो मात्रै राम्रो छ नि भन्ने परिपाटीको अन्त्य हुनुपर्छ।
हजुर, अन्त्य हुनुपर्छ,
उहाँको पनि राम्रो छ, मेरो पनि राम्रो छ, हेर्ने आँखा हजुरको, हजुरलाई जहाँ इच्छा लाग्छ, जहाँ राम्रो लाग्छ हजुरले त्यहाँ गर्ने हो।
त्यहीँ गर्नुहोस्।
उहाँहरू त फ्री हुनुहुन्छ नि त, स्वतन्त्र हुनुहुन्छ नि त, कसैलाई बाँध्न सकिँदैन क्या होइन।
हजुर, स्वतन्त्र हुन्छ उहाँहरू।
त्यो खालको परिपाटी हामीले विकास गर्नुपर्छ एक नम्बरमा।
हजुर,
कसैलाई म चाहिँ के भन्छु भने कसैलाई निचा देखाएर आफू माथि जाने भनेको त्यो भनेको एउटा नराम्रो परिपाटी हो क्या होइन।
नराम्रो परिपाटी हो। यसले समाजलाई त उठाउने होइन कि समाजलाई भत्काउने काम गर्छ नि त।
हो नि, बिचरा भोलि उसले त धोका खायो नि त, उसले त धोका, जो मान्छेले हामी भनेर आइरहनु भएको छ, फोटोग्राफी गराउँछु भनेर आइरहनु भएको छ, उहाँले त धोका खानुभयो भयो नि त, एक हिसाबले गलत म्यासेज गयो नि त, उहाँलाई छुट्याउनु दिने हो नि त त्यो त होइन, उहाँले छुट्याउने हो नि त।
हजुर, गलत मेसेज। हजुर,
वेडिङ काठमाडौँ के हो?
तर फेरि अर्को कुरो सम्मान पनि गर्नु पऱ्यो नि। हामीले त हाम्रो पेसाकर्मीको साथीहरूको सम्मानमा अगाडि लानु पऱ्यो नि।
हजुर पऱ्यो, हजुर
किनभने अर्को एउटा कुरो, नेपालमा तिथिमितिले बिहे हुन्छ,
हो हो
फोटोग्राफर त हरेक वर्ष अभावै हुन्छ, होइन सर?
बिल्कुल हो हो
कामको त कहिल्यै खाँचो हुँदैन फोटोग्राफरलाई, विशेष गरेर विवाह फोटोग्राफरलाई।
हजुर
र फेरि विवाह फोटोग्राफरको किन अभाव हुन्छ भन्दाखेरि तिथिमितिमा हुन्छ।
हो
3 महिनापछि बल्ल बिहेको लग्न जोड्छ, पहिल्यै पार्टी प्यालेस भन्दा पनि फोटोग्राफर पहिला खोज्नुपर्ने हुन्छ, होइन?
हजुर हजुर हो
फेरि नेपालमा अहिले पछिल्लो समय धेरै फोटोग्राफरहरू विदेशी सक्नु भएको छ नि त।
हो हो।
कारण हामी फोटोग्राफरको आय कम छ।
होइन, यसरी पनि बुझौँ यसलाई।
हजुर
कोही मान्छेले
हजुर
साइकलमा हिँड्दैछ होइन, उदाहरणको रूपमा त्यो मान्छेले के सोध्छ भने एउटा बाइक भइदिए त हुन्थ्यो भन्छ अरे क्या।
हजुर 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 इमेजिनेसन
अनि बाइक हुने मान्छेले गाडी, गाडी हुने मान्छेलाई हेलिकप्टर भने जस्तै हामी सन्तुष्ट हुन सक्दैनौँ कतिवटा कुरामा।
अहिले हजुर
हजुरको अहिले फोटोग्राफी फिल्डमा कुनै एकजना मान्छेले या फोटोग्राफरले राम्रो पारिश्रमिक पाएको हुन्छ जुन चाहिँ अफिसर लेभलको मान्छेले पनि त्यति पाउँदैन।
त्यो पाउँदैन पाउँदैन।
त्यो कुरो त सत्य हो, हो
यो त सत्य हो। सामान्य पनि तपाईँको एउटा फोटोग्राफरको मन्थली 1 लाखभन्दा माथि नै हुन्छ होला सर, माथि नै हुन्छ।
माथि नै हुन्छ। जस्तो आज विक्रम सर यो स्थानमा हुनुहुन्छ या म यो स्थानमा छु, 20 वर्षपछि भएको हो नि त।
हजुर
हिजो फोटोग्राफी स्टार्ट गरेर आज भएको होइन नि त।
त्यो बेला त तपाईँको 2000मा फोटो खिच्नु पर्थ्यो होला, 25-30।
500मा खिचेको छु सर मैले।
मैले पनि त्यही हो, 500बाटै सुरु गरेँ हो सर।
अनि भनेपछि त्यो ठाउँबाट आज हामी यो ठाउँमा आउँदाखेरि यति लामो ग्याप छ भने धैर्य त चाहिन्छ क्या। आज हजुर विदेशी हो भन्छु होइन, केटाहरू विदेशी हो नि जुन फोटोग्राफरहरू भनौँ, सरी मैले केटाहरू भने, फोटोग्राफर विदेशी नु भनेको चाहिँ असन्तुष्टि भन्छु म चाहिँ है।
सर म हजुर हजुर
अब यसलाई गलत अर्थ नलागोस् होइन, किनभने नेपालमा स्कोप नदेखेर विदेशी गएको हुन् नि त साथीहरू, तर छ नि त बजार त छ होइन।
हजुर हजुर गर्न सक्यो भने त छ।
अहिले त धेरै ठुलो मार्केट छ अहिले, अझ ह्युज मार्केट होइन, यसलाई त ग्र्याब गर्नु सक्नुपर्ने हो नि त।
अहिले त अब
तर आजको भोलि चाहिँ केही पनि हुँदैन सर, टाइम लाग्छ।
सर अघि नै हजुरले भन्नुभयो नि 500मा, मलाई याद आएको कि 2058 59 सालतिर होला, 59 साल, 59 सालमा रातिको, त्यतिखेर रातिको बिहे हुन्थ्यो कि सर, रातिको हुन्थ्यो।
हजुर
4 बजेदेखि भोलिपल्ट तपाईँको रातभरि बिहे भएर तपाईँको फर्केर कपनमै हो सायद, तपाईँको अहिले जहाँ स्टुडियो छ नि कपनको हाइटमा त्यहीँ नजिकै हो कि यो तपाईँको 2059 60 साल, 59 साल नै हो, 59 मलाई याद छ।
हजुर हजुर
रातभरि खिचेर अनि भोलिपल्ट 11-12 बजीसम्म उ गर्दाखेरि 500 रुपिस। अब त्यो रिलको र धुलाको चाहिँ नि पैसा उहाँहरूले तिर्नुभयो होइन, त्यो बाहेक एउटा फोटोग्राफरको पारिश्रमिक त्यो बेलामा कि त्यो बेला त त्यति ऊ होइन नि।
हजुर हो हो हो।
अहिले त हेर्नुहोस् त सर, मिनिमम पनि एउटा फोटोग्राफरले पर डे फोटोग्राफी र सिनेमेटोग्राफी सामान्य एउटा प्रिन्ट दिँदा नै 50,000 रुपिस त लाग्छ।
मेन कुरा यही हो, मैले अब यसको गलत अर्थ नलागोस् होइन, लगानी गरेको हुन्छ होइन, सबैले लगानी गरेको हुन्छ।
हजुर हजुर
अब विदेशिनीहरूलाई मात्रै भनेको है, फेरि यो अरूलाई अर्थ नजाओस् यो होइन, किनभने फेरि साथीहरूले यसो भन्यो भन्ने हुन्छ।
हजुर यो अरूलाई
तर मेरो भनाइ के हो भन्दाखेरि टाइम लाग्छ नि त, यसलाई सकारात्मक पनि लिनुपर्छ, यो एक किसिमको हो पनि।
सकारात्मक लिउँ यसलाई। हजुर
यो अहिलेको समय यस्तै छ, अब 2 वर्ष 3 वर्ष काम गर्नुहुन्छ, त्यसपछि विदेश जानुहुन्छ होइन। कोही कम्पनीले त लगानी गरेको हुन्छ होइन, लगानी त खेर जान्छ नि त होइन।
हजुर हजुर
त्यो हिसाबले चाहिँ विदेश जानुभन्दा आफ्नै भूमिमा होइन, हामीले आफ्नो कला संस्कृति होइन, आफ्नो भूगोलमा बसेर होइन हामीले आर्जन मनकै गर्न सक्छौँ क्या। तर मेहनत र दृढ इच्छा शक्ति चाहिन्छ मान्छेलाई होइन, त्यो चाहिँ हुन पर्यो।
हजुर
देखेर चाहिँ केही पनि पाइँदैन, मेहनत गर्नु पर्यो क्या।
पाइँदैन। अब मैले यो कुराकानीको लगभग लगभग हामीहरू अन्तिम अन्तिमतिर आइसकेछौँ भन्ने कुरा लागेर केएस फोटोग्राफीमा कसैले विवाह फोटोग्राफी गराउनु पर्यो भने कसरी सम्झिने र एउटा केएस फोटोग्राफीले कार्यक्रम गर्दाखेरि कसरी गर्छ, यो पनि एकचोटि आम फोटोग्राफरले पनि थाहा पाउन्, त्यस्तै गरेर आम उपभोक्ताले पनि भोलि आफ्नो छोरा छोरी कसैलाई चाहिँ विवाह गराइरहँदाखेरि यो भिडियो हेर्दै हुनुहुन्छ भने यहाँहरूको बारेमा पनि यसो जानकारी गराइदिनुहोस् न।
हजुर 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 हजुर। केएस फोटोग्राफी स्टेसन विगत लामो समयदेखि सेवामा छ।
हजुर
2007मा यो चाहिँ स्टार्ट भएको हो, 2007।
हजुर
र केएस फोटोग्राफीले सेवा प्रदान गर्दा एकदमै पारिवारिक वातावरणमा सेवा प्रदान गर्छ।
हजुर
र मेरो व्यक्तिगत रूपमा चाहिँ जो पनि सेवा लिन आउनुहुन्छ केएस फोटोग्राफीमा, सेवामा कहिले पनि 100% हुँदैन भन्छन् होइन, तर कोसिस चाहिँ मेरो 100% गर्छु भनेर र मेरो टिमलाई पनि मैले त्यसरी नै भनेको हुन्छु कि 100% गर्छु भनेर लागौँ होइन, जति सकिन्छ 100% दिएर हामी चाहिँ सेवामा दत्तचित्त हुने गरी हामीले सेवा दिइरहेका छौँ।
हजुर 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 100% हुन्छ। हजुर
र केएस फोटोग्राफीलाई बुझ्दाखेरि चाहिँ हामी सोसल मिडियामा एक्टिभ छौँ होइन, टिकटक, फेसबुक, इन्स्टाग्राम, युट्युब होइन।
हजुर हजुर
छिट्टै नै म आफ्नो साइट पनि लन्च गर्दैछु होइन।
हजुर
त्यसले गर्दा सबै चिजमा हामी चाहिँ छौँ होइन, हजुरहरूले सर्च गर्न सक्नुहुन्छ। र हामीलाई जब हामीबाट सेवा लिनुहुन्छ पछुतो हुँदैन भन्ने मलाई पुरा विश्वास छ।
हजुर धेरै धेरै धन्यवाद। अन्तमा जाँदा जाँदै यहाँसम्म पाल्नुभयो, विशेष आभार, विशेष गरेर पशुपति श्रेष्ठ, त्यस्तै गरेर केएस फोटोग्राफी स्टेसनका सम्पूर्ण फोटोग्राफर, सिनेमेटोग्राफरहरूलाई पनि आभार व्यक्त गर्छु।
धन्यवाद।
आज उहाँहरू तपाईँहरूको टिमको वर्कको बारेमा नै कुरा गर्न पाइयो।
हजुर।
र फोटोग्राफीका आउँदै गरेका युवाहरूलाई पनि यहाँको माध्यमबाट एउटा सामान्य गफगाफ गर्दै भावी दिनहरूमा हुन सक्ने घटनाक्रम पनि अलिकति पनि प्रकाश पार्न पाइयो भने वर्तमान अवस्थामा नेपाली फोटोग्राफी जगतमा के छ, के अभाव छ, यो विषयमा पनि कुरा राख्न पायो। धन्यवाद केशव सर, नेपाली फोटोग्राफीको जगतका विषयमा कुराकानी गर्नलाई आफ्नो अमूल्य समय दिएर यहाँसम्म पाल्नुभएकोमा यहाँलाई विशेष आभार व्यक्त गर्दछु। त्यस्तै गरेर हजुरको फोटोग्राफी केएस फोटोग्राफी स्टेसनका ती सम्पूर्ण फोटोग्राफरज्यूहरू, सिनेमाटोग्राफरहरू र साथै पोस्ट प्रोसेसिङमा लाग्ने एडिटर, फोटो एडिटर, भिडियो एडिटरहरूलाई पनि आभार व्यक्त गर्न पाएँ। किनभने उहाँहरूको सबै योगदानले नै आज यहाँको कम्पनीले नेपाली आम ग्राहकहरूमा रुचाउन र मन पराउन पुग्नु भएको हुनाले धन्यवाद तपाईँहरूको सम्पूर्ण टिमलाई र विशेष गरेर यहाँलाई पनि एउटा सानो आग्रहमा यहाँसम्म आइदिनु भयो, धन्यवाद सर।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद विक्रम सर। अब विशेष गरेर मैले आफूले अनुभव गरेका, आफूले भोगेका कुराहरू र केही सुझाव सल्लाह सहित आफ्नो मनका कुराहरू राख्ने अवसर दिनुभयो, यसको लागि विक्रम सर र तपाईँको सबै युनिटलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर। भर्खरै हामीले नेपाली विवाह फोटोग्राफीमा एउटा चिरपरिचित नाम, जसले नेपाली फोटोग्राफीमा कहीँ कतै र कुनै पनि ठाउँबाट नछोडिकन योगदान गर्दै आउनुभएको छ, केएस फोटोग्राफी स्टेसन। यहाँहरूले आफ्नो कुनै पनि सांस्कृतिक पारिवारिक भेलाहरूमा उहाँहरूलाई प्रयोग गरी आफ्नो त्यो महत्त्वपूर्ण क्षणहरूलाई इतिहाससम्म अमर गर्नलाई कैद गर्न सक्नुहुन्छ भन्दै आज म यहाँबाट यति भन्दै बिदा हुन चाहन्छु। साथै सम्पूर्ण फोटोग्राफर, त्यस्तै गरेर यो अहिले भिडियो हेरिरहनुभएका, यो सुनिरहनुभएकालाई पनि म यहीँबाट विनम्र अनुरोध गर्न चाहन्छु, यहाँहरूले यो कार्यक्रम मार्फत के ज्ञान पाउनुभयो र अहिले भर्खरको यही भिडियो मार्फत के सिक्नुभयो र के के कति कमी कमजोरीहरू भए ती पनि कमेन्टमा जानकारी गराइदिनु होला। अवश्य पनि आगामी दिनमा थप सुधार गर्दै अगाडि बढ्नेछौँ भन्दै अहिलेलाई यहाँबाट बिदा भएँ। धन्यवाद।